Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अग्रभागमा अगाडि नै आएर आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु भने उहाँसँगै बुहारी इन्दु चेम्जोङलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र ईमान सिंह चेम्जोङका जेठा छोराका छोराहरू स्वर्गीय हुनुहुन्छ, सधैँ शशि दिदी हुनुहुन्छ, अहिले हामीसँग शशि दिदी पनि हुनुहुन्न। उहाँका छोरा नातिहरू मेघबर चेम्जोङ पनि अग्रभागमै आएर आसन ग्रहण गरिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। र लियोहाङ चेम्जोङ पनि आइपुग्नु भएको छ भने र आज हामीलाई यो ईमान सिंह चेम्जोङको पुरस्कारमा विशेष गरेर ईमान सिंह चेम्जोङको डकुमेन्ट्री निर्माण गर्नुभएर चाहिँ प्रदर्शन गर्नुभयो भएका निर्माण कर्मीहरू पनि सबैजना धेरैजना हुनुहुन्छ, यहाँहरूलाई पनि एकामुष्ट रूपमा मैले आसन ग्रहण गरिदिनको निमित्त चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्न चाहन्छु। प्रमुख अतिथि अलिकति ढिलो भएकोले गर्दाखेरि यो खाम्चुवाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अग्रज अथवा इतिहासकारको जन्मजयन्तीको अवसरमा मलाई जुन स्वागत मन्तव्य दिने चाहिँ मलाई अवसर प्रदान गर्नुभयो, त्यसको लागि म आयोजक संस्था सङ्घीय कार्यालयलाई म आफ्नो तर्फबाट हार्दिक नमन र धन्यवाद दिन चाहन्छु। यो आज हाम्रो कार्यक्रम निश्चित रूपमा पनि हर्षोल्लासको साथ समापन हुनु गइरहेको छ। यो कार्यक्रम के अरे हामीले वर्षेनी रूपमा मनाउने गरेछौँ। यो साल हामीले विशेष रूपमा मनाउने एउटा जमर्को साथ च्याब्रुङ लगायत बृहत उपस्थितिको साथ मनाउने एउटा अवसर प्राप्त गरेको छौँ। यसले निश्चित रूपमा पनि हाम्रो विभूतिहरूको सम्झना अथवा विभूतिहरूलाई सम्झिने एउटा ठुलो अवसर प्रदान गरेको छ। हामी हाम्रो विभूतिहरूको कुरा गर्दाखेरि एउटा ललितपुर चुम्लुङले गर्ने कार्यक्रममा च्याब्रुङबाट उहाँहरूको मूर्तिमा माल्यार्पण गर्ने एउटा कार्यक्रमकै रूपमा हामीले राख्दै आएको छौँ। त्यसमा हाम्रो लिम्बूको मिथक अनुसार अथवा लिम्बूको मान्यता अनुसार मृत्यु भइसकेको मान्छेहरूलाई सिङ्गल बाजा बजाएर सत्कार गर्ने अथवा सम्मान गर्ने एउटा परम्परा छ। तर हामीले आज सिङ्गल नभएर डबल, अब यसलाई मैले पक्का पक्का रूपमा के भन्छ मलाई त्यति उ भएन, डबल रूपमा हामीले च्याब्रुङबाट उहाँहरूलाई स्वागत गऱ्यौँ। यसको खास उद्देश्य चाहिँ हाम्रो विभूतिहरू, विशेष गरेर ईमान सिंह चेम्जोङ, फाल्गुनन्द र श्रीजङ्गा, उनीहरू हाम्रो माझ भौतिक रूपमा यहाँ हुनुहुन्न, तर उनीहरू हाम्रो सामु जहिले पनि जीवित हुनुहुन्छ भन्ने एउटा विश्वासको साथ हामीले डबल तालमा उहाँहरूलाई नमन गऱ्यौँ, स्वागत गऱ्यौँ र हामी यहाँ हलमा अहिले प्रवेश गरेको छौँ। आज मैले देख्दैछु चेम्जोङ वंशहरू गत सालभन्दा यो साल बृहत रूपमा उपस्थित हुनुभएको छ। यो एउटा मेरो आफ्नो सौभाग्य पनि भन्नु पर्यो। मेरो व्यक्तिगत रूपले भन्दाखेरि म चेम्जोङकै ज्वाइँ चेला पनि भएँ, त्यो रूपले स्वागत मन्तव्य गर्ने सायद मलाई अवसर पनि प्रदान गर्नुभएको होला। त्यसैले मेरो सौभाग्य अथवा खुसीको कुरो भन्नु पर्यो। यो आजको भेलाले निश्चित रूपमा उत्साहित हामीलाई बनाएको छ र आउने दिनहरूमा झन् हाम्रो विभूतिहरूलाई, तीनजना विभूतिहरूको जन्म जयन्ती योभन्दा बृहत रूपमा हुनुपर्छ भन्ने कुरो चाहिँ म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। सकेसम्म हामीले योभन्दा धेरै मान्छेको जमघट गराउने हामीले जमर्को गरेको थियौँ, तथापि काम विशेषले मान्छेहरू आउँदै हुनुहुन्छ होला, आउने क्रम जारी नै छ भन्ने कुरो तपाईँहरूलाई मैले निवेदन गर्न चाहेँ। र लामो नबोलिकन अन्तमा यो कार्यक्रमलाई भव्य रूपमा सफल गराउनुको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भयो, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट, आयोजक संस्थाको तर्फबाट र ललितपुर जिल्लाको तर्फबाट यरिक यरिक लुङमेङदिन सेवारो भन्न चाहन्छु। साथै अन्तमा हाम्रो पाँचथरवासी अग्रज विद्वान हाम्रो माझ अहिले उपस्थित हुनुभएको छ, उहाँलाई पनि यो कार्यक्रममा पाउ कष्ट गरिदिनु भएको अवसरमा के अरे खण्डमा म उहाँप्रति आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु।
छ र ईमान सिंह चेम्जोङले जो आदिवासी याक्थुङ लिम्बूहरूको इतिहास।
हामी पत्रमित्र गर्थ्यौँ, त्यो पेनपल पेन फ्रेन्डहरू, त्यतिखेर म्यागजिनहरू खोजी खोजी केटाले केटीहरूलाई, केटीहरूले केटाहरूलाई, अझै अलिक राम्रो राम्रो मान्छेहरूलाई खोजेर नामहरू खोजेर चिठी पठाउनु पर्ने हुन्थ्यो। र मलाई लाग्छ अलिक पछिल्लो त्यस्तै त्यो के त्यो उमेरमा पछिल्लो अवस्थामा मलाई लाग्छ कतै एउटा टिकटे होइन, हुलाकको टिकटमा ईमान सिंह चेम्जोङको नाम भेटियो, देखियो। त्यो पनि कहिले हो मलाई सम्झना छैन, तर अहिले हेर्दाखेरि त्यो 2055 सालमा छापिया रहेछ। र त्यसरी चाहिँ ईमान सिंह चेम्जोङ छ। त्योभन्दा अगाडि होला या त्यसैको वरिपरि कतातिर त्यो अंशी सिर्जङ्गाको टिकटहरू पाइन्थ्यो, पछि फाल्गुनन्दकोहरूको पनि हामीले देख्यौँ। तर त्यतिखेर चाहिँ अब हाम्रो लिम्बू समुदायमा पनि इतिहासकार भनेर लेखेको एउटा नाम पढियो। र ब्याचलर पढ्ने सिलसिलामा यता काठमाडौँ आइसके पछाडि मैले पहिलोचोटि चुम्लुङलाई आफ्नो चुम्लुङसँग सम्पर्क गर्नको लागि खोज्दै जाँदाखेरि काठमाडौँमा त्यतिखेर अहिलेको शान्तिनगरतिर छ, मलाई लाग्छ कुनै ब्रिटिस आर्मीज्यूको घर थियो होला, त्यहाँ उहाँको मिसेस हुनुहुन्थ्यो होला जस्तो लाग्छ अध्यक्ष, तर मलाई थाहा छैन, त्यो एकदम छाया जस्तो मात्रै चित्र छ। म खोज्दै मेम्बरसिपको लागि गएको थिएँ। पछि चुम्लुङ यता यो महालक्ष्मी स्थान भइसके पछाडि त्यहाँ पनि खोज्दै खोज्दै आउने क्रममा चाहिँ कतिखेर अब त्यो तानछोपाहरू पढ्ने या अरू किताबहरू पढ्ने सिलसिलामा मैले ईमान सिंह चेम्जोङलाई चिन्ने मौका पाएँ व्यक्तिगत रूपमा। तर त्यो कतिखेर र कहिले कुन हिसाबले भन्ने हिसाबले चाहिँ मैले चिन्न पाइनँ। तर संयोगवश आज फेरि म ईमान सिंह चेम्जोङको जीवनी तपाईँहरूको अगाडि प्रस्तुत गर्ने स्थानमा अथवा ठाउँमा छु। अघि नै मैले भनिहालेँ, म धेरै जान्ने भएर भन्दा पनि आज मेरो पालो आएको हुनाले मैले उहाँको जीवनी तपाईँहरू समक्ष र योगदानको बारेमा थोरै चर्चा गर्ने जमर्को गरेको छु।
ईमान सिंह चेम्जोङ, अब यहाँ अलिकति हामीले सुनेको एउटा कुरा र यहाँ मैले यो नोबेल फाइबलीजीको एउटा उहाँको लेखमा हेरेको थिएँ। ईमान सिंह चेम्जोङजीको पुर्खाहरू चाहिँ त्यतिखेर जङ्गबहादुरले नेपालमा आफ्नो पल्टन, आफ्नो फेभरको पल्टन बनाउँदाखेरि चाहिँ भैरवनाथ दल भनेर भन्नुभयो। तर हामीले कतै कतै पढेको चाहिँ श्रीजङ्ग पल्टन हो भन्ने जस्तो लाग्छ मलाई, जङ्गबहादुरले बनाएको होला, त्यही भएर श्री र जङ्ग त्यहाँ थपियो कि जस्तो लाग्छ। इतिहासका अलिक जानकारहरू यहाँहरू हुनुहुन्छ, मलाई करेक्सन गरिदिनु होला। र त्यो बेला जङ्गबहादुरले त्यो स्थापना गरेको त्यो पल्टन चाहिँ जङ्गबहादुरको फेभरमा भएको हुनाले र पछि जङ्गबहादुरको शासन सत्ता प्लट अर्को उनीहरूको भाइहरूको भएको हुनाले भाइहरूले चाहिँ जङ्गबहादुरका सन्ततिहरूलाई लखेट्ने अथवा उनको पावर गिराउने हिसाबले उनका फेभरका सेना पल्टनलाई पनि खारेज गर्ने सिलसिलामा त्यहाँका कर्मचारीहरूलाई पनि धपेट्ने क्रममा चाहिँ ईमान सिंह चेम्जोङको बाजे पनि त्यो श्रीजङ्ग अथवा त्यो भैरवनाथ हो कि अब त्यो चाहिँ अलिकति मलाई पनि स्पष्ट भएन। त्यो पल्टनमा उहाँले त्यो दपेटाइबाट चाहिँ बच्नको लागि होइन त्यतिखेर चाहिँ कालिम्पोङ जानुभयो भन्ने कुरा चाहिँ नोबेल फाइबलीजीले लेख्नु भएको रहेछ। र उहाँ ईमान सिंह चेम्जोङको बुवा पनि उतै जन्मिनुभयो र संयोगले आज खै उहाँको नाति पनि होइन, मेरो अध्ययनमा मैले भेटाएको चाहिँ ईमान सिंह चेम्जोङको बुवा पनि मेघबर सिंह अनि उहाँको नातिको नाम पनि मेघबर सिंह नै हो कि म चाहिँ अलिकति अन्यलमा छु, थाहा छैन, मलाई करेक्सन गर्नुहोला। र उहाँ चाहिँ सन् 1904 आजैको दिन जनवरी 1मा कालिम्पोङमा उहाँको जन्म भएको थियो, मेघबर सिंह र दापुमा हाङमाको कोखबाट। र उहाँको स्कुलिङ, उहाँको शिक्षा चाहिँ सुरुमा 1911बाट हिन्दी भाषाबाट अथवा माध्यम भाषाबाट भयो र पछि उहाँले नेपालीमा सन् 1923बाट सुरु गर्नुभयो। उहाँको म्याट्रिक पास चाहिँ 1926मा भएको रहेछ, एसएलसी हामी जसले भन्छौँ या एसएससी एसइई। अनि उहाँले त्यस पछाडि चाहिँ सेन्ट जेभियर्स कलेज यो कलकत्तामा गएर चाहिँ आइएसम्मको त्यहाँ पढाइ गरिसके पछाडि आइए पास गरेपछि त्यही कलेजमा ब्याचलरको पनि पढाइ गर्नुभयो। त्यतिखेर उहाँले चाहिँ यो विशेष गरी यो बाजबीर थलङसँग भेटेर त्यहाँ चाहिँ भाषाको किताबहरू लेख्नुभएको भन्ने कुराहरू छन्। र उहाँ चाहिँ अब त्यस पछाडि उहाँको विवाह चाहिँ 1935मा होइन अमृता अथवा अमिरसँग भयो। उहाँको दुई छोरा र तीन छोरीहरू, अब कोही छोरा त अब जेठो छोरा चाहिँ हाङसिङ चेम्जोङ हुनुहुन्थ्यो। अब हामी संयोगले नेपालीहरू अथवा यो इन्डियन सब कन्टिनेन्टमा हुर्केका मान्छेहरूको चाहिँ मानसिकतै पुरुष प्रधान हुन्छ, त्यसैले अलिकति बढी छोराको नामहरू थाहा हुन्छ, छोरीको नामहरू थाहा हुँदैन, पुरुषको नामहरू थाहा हुन्छ, महिलाको नामहरू थाहा हुँदैन होइन, त्यस्तो छ। अनि उहाँ कान्छा छोरा त यहीँ विराजमान हुनुहुन्छ, मोहन सिंह चेम्जोङ, उहाँ पनि सेनाको, नेपाली सेनाको उच्च पदबाट चाहिँ रिटायर हुनुभएको छ भने जेठो छोरोले चाहिँ उहाँको नेपाल प्रहरीमा को उच्च ओहदाबाट रिटायर हुनुभएको छ। र ईमान सिंह चेम्जोङको उहाँको अथवा जीवनी भनौँ, उहाँको भनौँ न कृतिहरू अथवा उहाँको पढ्दाखेरि हामी के देख्छौँ र उहाँको उहरू देख्छौँ, उहाँ अलिकति फेसन कन्सियस हुनुहुँदो रहेछ त्यतिखेर पनि। उहाँको समकक्षीहरूले भनेको सुन्दाखेरि पनि, चर्चा गरेको सुन्दा पनि उहाँ चाहिँ ठिक्क टाई सुटहरू लाएर अथवा कुनै पनि पोसाकहरू एकदम टिपटप भएर हिँड्ने, अलिक त्यसै गरिकन चाहिँ निर्भीक प्रष्टवक्ता होइन, अब सरल स्वभावको पनि भन्ने छ, कतिपयमा कडा के अरे चाहिँ र हाँसो भन्ने पनि छ उहाँहरूको समकक्षीहरूको भनाइमा। र उहाँको के छ भन्दाखेरि मृत्यु चाहिँ 1976मा चाहिँ अक्टोबर 8मा दार्जिलिङमा भयो भन्ने छ। र यो बिचमा चाहिँ अब उहाँले त्यो चाहिँ एउटा के छ जन्मदेखि मृत्युसम्मको एउटा सानो बायोग्राफी मैले यहाँ समक्ष प्रस्तुत गरेँ। र उहाँले जागिरको हिसाबले चाहिँ जब चाहिँ जोइन चाहिँ कहाँदेखि गर्नुभयो भन्ने छ भन्दाखेरि उहाँले 1925मा त्यतिखेर चाहिँ यो भाषा, संस्कार, संस्कृति अथवा अलिकति बढी जसो लिम्बू समुदायको भाषाहरूलाई चाहिँ उहाँले अध्ययन गर्नुभएको चासो राख्नुभएको हुनाले होला त्यहाँ मैतसिंह थेगिमको चाहिँ जो सभापतित्वमा कालिम्पोङमा अथवा डुङ्ग्रा बस्तीमा याक्थुङ हाङको स्थापना भयो, त्यसमा पनि उहाँको एकदम सक्रिय सहभागिता थियो भन्ने छ। त्यस पछाडि उहाँले चाहिँ यो 1942मा सिक्किमकोमा गेजिङमा चाहिँ उहाँले टिचिङ सुरु गर्नुभयो। 1946देखि 44देखि 46मा सिक्किम गान्तोकमा अर्को सरकारी स्कुलमा चाहिँ उहाँले अध्यापन सुरु अथवा त्यहाँ नियुक्त भएर अध्यापन सुरु गर्नुभयो। 1945मा चाहिँ गान्तोकमा फेरि त्यो सारटाँसी नामज्ञान हाई स्कुलमा जानुभयो र त्यहाँ चाहिँ उहाँको बौद्धिक व्यक्तित्वहरूसँग चाहिँ भेटघाट साँठगाँठले गर्दाखेरि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो स्टडी अथवा खोज अनुसन्धानलाई चाहिँ अझै अगाडि बढाउने कामहरूमा चाहिँ उहाँ अलिक बढी लाग्नुभयो। त्यसको कारणले चाहिँ उहाँ त्यो जागिरभन्दा पनि यता इतिहास खोज अनुसन्धानमा बढी लाग्नुभयो भन्ने छ। अनि त्यसै गरिकन उहाँले चाहिँ त्यो त्यतिखेरको त्यहाँको रेभिन्यू इन्सपेक्टर भन्छ होला के अरे अथवा राजस्व निरीक्षक 1948मा चाहिँ त्यो राजस्वमा उहाँले फेरि त्यतिखेर चाहिँ के भन्छ यो सम्भवतः लाग्छ मलाई यो युद्धको दरम्यानमा अथवा त्यो स्वतन्त्रताको सङ्ग्राममा केही कता भएको हुनाले लामो समयसम्म इन्डियामा चाहिँ त्यो करहरू जग्गाको करहरू उठिरहेको थिएन। त्यतिखेर शिक्षकहरूलाई खटाइने सिलसिलामा चाहिँ उहाँ खटिनु भएको थियो भन्ने मेरो जानकारीमा छ, पाएँ मैले। र त्यसो भएपछि त्यो बिचमा पनि उहाँहरूको केही न केही लिम्बुवानहरूमा यतातिर नेपालतिर आवत जावतहरू भएको जस्तो उहाँले चाहिँ 10 कक्षा पढ्दा पढ्दै यता लिम्बुवानमा आउनुभएको र फाल्गुनन्दहरूसँग चाहिँ भेटघाट भएको, त्यहाँबाट चाहिँ अब फाल्गुनन्द बाट पनि त्यो मुन्दुम खाउनहरू केही सिक्नुभएको, त्यो प्रचार गर्नुभएको भन्ने कुरा पनि छ। र नेपालमा राणा शासनहरूको अन्त्य, राणा शासन ढलिसके पछाडि चाहिँ 1952मा उहाँ विशेष गरिकन लिम्बुवानका विशिष्ट महानुभावहरू त्यतिखेरका गण्यमान्य सुब्बाहरू सुबाङ्गीहरूले को अनुरोधमा चाहिँ उहाँ नेपाल नै बस्ने गरी आउनुभयो। त्यतिखेर अब नेपालमा राणा शासन ढल्यो, 1800 अथवा 31 अगाडि लिम्बूहरूमा हाम्रो स्क्रिप्ट के कति प्रचलनमा थियो त्यो एउटा कुरा हो। तर त्यतिखेर लिम्बू भाषा बोल्न लेख्न आदि इत्यादि पाइन्थ्यो भने जब गोर्खासँग नेपाल लिम्बुवानको चाहिँ एक हिसाबले चाहिँ समायोजन भयो, त्यस पछाडि लिम्बू भाषा बिस्तारै किनारामा पर्यो, लेख्न बोल्न बन्देज गरियो। पञ्चायतकालमा भन्ने हो भने त वीर नेम्बाङ लगायत धेरैजनाहरू चाहिँ भाषा पढाउने सिलसिलामा जेल यातनाहरू पनि भोग्नु पर्यो। त्यस्तो अवस्था थियो भने त्यो पञ्चायतकालमा त थियो भने राणा शासनमा अथवाको लगत्तै अन्त्य पछाडि के थियो भन्न अब अलिकति खुल्ला त भएको थियो। तर त्यतिखेर चाहिँ नेपालमा लिम्बुवानमा एक हिसाबले मलाई लाग्छ मेरो यो चाहिँ व्यक्तिगत सोचाइ, त्यो भाषा संस्कार र संस्कृतिको उत्थानको लागि मात्रै लिम्बुवानका सुब्बा र सुबाङ्गीहरूले चाहिँ उहाँलाई नेपाल बस्नको लागि आह्वान गर्नु भएन होला। लिम्बुवानको एउटा समग्र पोलिटिकल होइन अथवा राजनीतिक सिनारियोलाई त्यहाँको होइन त्यतिखेरको किपट सुबाङ्गी प्रथाले कसरी जीवन्त राख्ने, त्यतिखेर 7 साल पछाडि चाहिँ 7 सालकै पेरिफेरीमा पनि जुन आन्दोलन क्रान्ति भएको थियो त्यतिखेर पनि के थियो भन्दाखेरि कङ्ग्रेसहरू र गैर कङ्ग्रेसहरूको बिचमा पनि किपटलाई माच्ने कि नमाच्ने भन्ने कुराहरू पनि थियो होला। त्यो हिसाबले किपटको संरक्षण लिम्बुवानमा सुबाङ्गीहरू चाहन्थे होला र त्यहाँको स्वशासन पनि चाहन्थ्यो होला, त्यहाँको रीतिथिति त्यो अनुसारको शासन सत्ताहरूलाई कन्टिन्युटी दिन चाहन्थ्यो होला। त्यो हिसाबले पनि उहाँ पढे लेखेको मान्छे, अलिक सचेत मान्छे भएको हुनाले र पुर्ख्यौली पनि पाँच थरको आङसाराङ नै भएको हुनाले उहाँले त्यहाँ चाहिँ अनुरोध गरियो होला। उहाँले त्यो सम्भावना देखेर पनि आफ्नो परिवार, जागिर होइन आफ्नो जीवन करियरलाई उतै छोडेर यता नेपालतिर पस्नुभयो 1952मा। त्यस पछाडि यतातिर आइसके पछाडि उहाँले उहाँकै सभापतित्वमा चाहिँ लिम्बुवान सुधार सङ्घ, त्यसलाई अखिल लिम्बुवान सुधार सङ्घ पनि भनिन्छ होला, उहाँ 1952 सनदेखि होइन 53सम्म सभापति रहनुभयो भन्ने छ। त्यतिखेर उपसभापति चाहिँ त्यो विशेष गरिकन गैर लिम्बूहरूले, विशेष गरी आर्य समुदायका व्यक्तित्वहरूले अब लिम्बूहरूको मात्रै भयो भने यो कुनै न किसिमको साम्प्रदायिक हुन्छ कि भन्ने उहाँलाई लाग्यो होला। त्यही भएर उहाँहरूले पनि त्यसमा समायोजन हुन चाहनुहुँदा र त्यसलाई अलिकति होइन समायोजनकारी बनाउन खोज्दा त्यहाँ चाहिँ उपसभापति गणेश प्रसाद रिजाल हुनुभएको थियो त्यतिखेर। पछि उहाँले नै 15 सालको चुनावमा चाहिँ उहाँ कङ्ग्रेसको उम्मेदवार भएर उहाँसँग प्रतिद्वन्द्विता गर्नुभएको थियो चुनावमा। र लिम्बुवान सुधार सङ्घ स्थापना गरिसके पछाडि पनि उहाँले लिम्बुवानका विभिन्न गाउँहरूमा डुलेर अथवा त्यति मात्रै नभएर वल्लो किराँतसम्म उहाँले डुलेर लगभग 200वटा त्यो लिम्बुवान सुधार सङ्घको शाखाहरू बनाउनु भयो भन्ने कुरा छ, गठन गर्नुभयो भन्ने कुरा छ। तर के छ भन्दाखेरि अब राजनीति विभिन्न राजनीति सञ्चालन हुनुको लागि त्यसका विभिन्न पाटाहरू अवयवहरू चाहिन्छ, ती सबैमा सफल हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ त्यो एउटा सङ्घर्षमा। त्यसैले उहाँले 2015 सालको चुनावमा भनिन्छ कि अब कङ्ग्रेसको तर्फबाट पनि टिकट उहाँलाई दिन खोजिएको थियो, बीपीले नै त्यो कुरालाई मान्नुभएको थियो। तर उहाँले नै कङ्ग्रेसमा अब त्यो लिम्बुवान सुधार सङ्घको एउटा होइन आइडियोलोजी जो छ, त्यहाँको स्वशासनको कुरा छ, त्यहाँको किपटको संरक्षण, त्यहाँको रीतिथितिको कन्टिन्युटी जो छ, त्यसको एउटा एजेन्डा लिएर उहाँले त 9 सालमा 10 सालमा प्रतिनिधि भएर चाहिँ यहाँ राजासँग वार्ता गर्न आउनुभएको थियो अथवा आफ्नो मागहरू एजेन्डाहरू राख्न आउनुभएको थियो।
उहाँले आफ्नो एजेन्डालाई त्यो त्यतिखेर एउटा इथिकल्ली चेन्ज गर्न चाहनु भएन होला। त्यसैले तत्कालै उहाँले कङ्ग्रेस बन्न अस्वीकार गर्नुभयो र कङ्ग्रेसले टिकट नदिए पछाडि अब कतिपय उहाँका समकक्षीहरूको भनाइ के छ भने उहाँ स्वतन्त्र भएर 15 सालमा चुनाव लड्नुभयो भन्ने कुरा छ। तर कतिपयले चाहिँ होइन, उहाँ स्वतन्त्र नभएर नेपाल प्रजातान्त्रिक महासभा भन्ने एउटा राजनैतिक दल थियो, त्यो दरबारहरूकोले अलिकति अराएर चल्ने दल हो भनेर पनि भनेका छन्। त्यसको चाहिँ क्यान्डिडेट भएर चाहिँ उहाँले त्यो 28औं नम्बरको चुनाव क्षेत्र, त्यतिखेर नेपाल 109वटा चुनाव क्षेत्रमा विभाजित थियो, उहाँ 28औं नम्बरमा त्यो पाँचथर इलामको केही भागहरू पर्थ्यो होला, त्यहाँ चुनाव लड्नुभयो र उहाँले त्यो त्यहाँको चुनावको पराजय पछाडि चाहिँ एक हिसाबले आफ्नो अध्ययन अनुसन्धानै त जारी राख्नु नै भयो, तर लिम्बुवानसँगको एकदम जो होइन फिल्ड स्तरको चाहिँ सामिप्यता थियो त्यो चाहिँ उहाँले त्यागेर काठमाडौँ बस्नुभयो भन्ने कुरा छ। त्यो कति साल भन्दाखेरि विशेष गरी 15 सालको चुनाव पछाडि र 15 सालको चुनाव पछाडि यता बसिसके पछाडि उहाँले चाहिँ के गर्नु भन्दाखेरि पछाडि सिनासहरूमा जोइन गर्नुभयो। त्यतिखेर मलाई एउटा प्रेम भक्त तुम्केवा जो छत्तरबाट चाहिँ 2013 सालमा लिम्बुवानको प्रतिनिधि मण्डलको एउटा मेम्बर भएर आउनुभएको थियो, उहाँले मलाई सानो मेमोरी सुनाउनु भएको थियो। त्यतिखेर चाउ एनलाई चाहिँ नेपालको भ्रमण, चाइनिज प्रधानमन्त्री चाउ एनलाई चाहिँ नेपालको भ्रमण थियो र ईमान सिंह चेम्जोङले चाहिँ उहाँको स्वागत गेट त त्यहाँ विभिन्न पार्टी दल समूहले चिनिया प्रधानमन्त्रीको स्वागत गेट बनाए। त्यो बनाउने सिलसिलामा चाहिँ ईमान सिंह चेम्जोङले चाहिँ त्यो दिल्ली बजार छेउमा चाहिँ त्यो 20-22 जना कतिजना प्रतिनिधिहरूले 1-2 रुपियाँ पैसा उठाएर गेट बनाइयो। त्यो गेटमा चाहिँ अङ्ग्रेजी, नेपाली अनि चाइनिज होइन अनि लिम्बू अथवा किराँत शेरजङ्गा लिपिमा चाहिँ लेखेर चाहिँ स्वागत चाहिँ त्यो गेटमा बनाउनु भयो। र त्यसले चाउ एनलाईले पनि त्यो उसको कार गेट चाहिँ आउँदाखेरि एकछिन रोकेर हेऱ्यो भनेर चाहिँ त्यस्तो मलाई सुनाउनुहुन्थ्यो उहाँले। र त्यसको कारण चाहिँ मैले यति मात्रै भन्न खोजेको कि उहाँमा चाहिँ त्यो भाषाको ज्ञान चाहिँ होइन अथवा त्यो सिपकला चाहिँ अरू अरूमा पनि रहेछ। जस्तो चाइनाको कुरा गरौँ, उहाँले लेप्चाको पनि होइन डिक्सनेरीहरू लेख्नुभएको कुरा छ। र काठमाडौँमा रहिसके पछाडि उहाँले 1960 भनौँ न 1देखि 75सम्म चाहिँ सिनास, अहिलेको सिनासमा त्यतिखेरको एसियाली अनुसन्धान संस्थान भनिन्थ्यो, त्यहाँ रहेर एउटा किराँत अनुसन्धान भाषाको संस्कृतिको अनुसन्धान विज्ञको रूपमा काम गर्नुभयो। त्यसका विभिन्न पेरिफेरी होला नि त्यतातिर, त्यसको गहिराइमा नजाउँ, तर त्यहाँ बसेर चाहिँ उहाँले जस्तो तपाईँको आरके स्प्रिङले बेलायतबाट ल्याएका लिम्बू भाषामा अगाडि कलेक्सन भएका स्क्रिप्टहरूको चाहिँ व्याख्या गर्ने, उल्था गर्ने कामहरू गर्नुभयो। त्यहाँ लेप्चा या भोटिया होइन भाषाहरूमा पनि उहाँले चाहिँ केही आर्टिकलहरू सिनासमा लेख्नुभयो भन्ने कुरा छ। अनि त्यतिखेर नै उहाँले यो चुकसकहरू होइन केदुम्बा सकहरूको चाहिँ अलिकति बढी प्रयोग गरेर चाहिँ यो चाहिँ हुन त उहाँलाई त्यतिखेर पदमसिंह मुरिङला लगायतका साथीहरूसँग होइन सन्तवीर अथवा र मनकुमार होला खामदारज्यूहरूसँग मिलेर चाहिँ त्यतिखेर चाहिँ त्यो तुम याक्थुङ निवा भूसापलाई निकाल्नुभयो होला, त्यसले अलिकति परिष्कृत गर्नुभयो भन्ने छ। यसरी चाहिँ के छ भन्दाखेरि उहाँले लिम्बू भाषा र साहित्य, इतिहास, संस्कृति र संस्कृतिलाई अलिक नयाँ उचाइ र स्ट्रक्चरमा लाने कामहरू गर्नुभयो। र विशेष गरिकन चाहिँ उहाँले चाहिँ यो त्योङसे सिर्जङ्गा चाहिँ अब यो लिम्बू भाषा अध्ययनको सिलसिलामा अघि मैले यहाँ याङदाई यहाँ हुनुहुन्छ, उहाँलाई सोध्न खोजिरहेको थिएँ। उहाँ त अब ईमान सिंह चेम्जोङसँग निकै लामो संसर्ग गर्नुभएको मान्छे। एउटा प्रश्न चाहिँ के खडा भइरहेछ भने ईमान सिंह चेम्जोङलाई चाहिँ श्रीजङ्गा लिपि चाहिँ कसले सिकायो होला भन्ने कुरा छ। अब हिन्दी, अङ्ग्रेजी, नेपाली यताउतै पढ्नुभयो, तर त्यो स्क्रिप्ट चाहिँ कसले कहाँबाट सिक्नुभयो भन्ने कुरा छ। अब विशेष गरिकन चाहिँ यहाँ नेपालमा पहिला गोर्खा राज्यको विस्तार लिम्बुवानसम्म नहुँदासम्म त अब लिम्बुवानमा केही बौद्धिक व्यक्तित्वले त्यसलाई त्यो स्क्रिप्टलाई होइन त्यो विकास गर्नुभयो, तर पछाडि पढ्न नपाइसकेपछि त्यो लोप हुने अवस्थामा फेरि यो 1735देखि 36सम्म चाहिँ याङरोकका अब त्योङसे सेजङ्गा चाहिँ जो उहाँ सिक्किमतिर उतातिर गएपछि मारिनुभयो। त्यस पछाडि एक हिसाबले सिक्किम र नेपालमा नै चाहिँ के थियो भन्दाखेरि लिम्बू भाषा लिपिको पढाइ मात्रै होइन, प्रचार प्रसार नै एक हिसाबले ठप्प थियो भन्ने जस्तो अनुमान गरिन्छ। त्यहाँ कुनै एक्टिभिटिजहरू भएन र नेपालमा त्यस्तो गर्ने अवस्था पनि थिएन पोलिटिकल्ली। तर इन्डियामा चाहिँ अङ्ग्रेजहरूको उपनिवेश भएर पनि अलिकति खुल्ला परिवेश भएको हुनाले त्यहाँ गर्न पाइन्थ्यो, तर त्यो।
त्यो एक्टिभिटिज गर्ने मान्छेहरूको पनि त्यतिखेर अभाव थियो होला। त्यसैले अब सिक्किममा त्यतिखेर चाहिँ के थियो भन्दाखेरि यो यता दरमदेन भन्नेमा चाहिँ लालछोर सेन्दाङ बस्नुहुन्थ्यो, उहाँ पनि नेपालबाट त्यतै जानुभएको थियो र उहाँबाट सिक्नुभयो, उहाँको संसर्गबाट चाहिँ सिक्नुभयो भन्ने छ। तर प्रपन्नाचार्यले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि होइन नि, उहाँले त फाल्गुनन्दबाट चाहिँ त्यो सिर्जङ्ग लिपि सिक्नुभएको हो, मुन्दुम खाउन पनि उहाँले त्यहाँबाट सिक्नुभएको हो, त्यही अनुवाद गर्नुभएको हो भन्ने दाबी चाहिँ हाम्रो प्रपन्नाचार्यजीको पाइन्छ। अब तथ्यहरू त अलिकति अग्रजहरूबाट आउँछ होला। त्यसै गरिकन अब उहाँको अघि नै मैले भनिहालेँ 1925मा त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो डोङ्डा बस्तीमा याक्थुङ हाङ चुम्लुङ, याक्थुङ मात्रै होइन याक्थुङ हाङ चुम्लुङको संस्था चाहिँ स्थापना भएदेखि त्यसमा सक्रिय सहभागिता भएपछि उहाँमा त्यो एक हिसाबले उहाँमा मात्रै होइन दार्जिलिङमा र त्यो पेरिफेरीमा हुँदाहुँदै नेपालमा पनि लिम्बू भाषा साहित्यको पढाइ गर्नु हुनुपर्छ, यसलाई विकास गर्नुपर्छ, यसमा लाग्नुपर्छ भन्ने माहौल विस्तार भएको देखिन्छ। यसमा उहाँको ठुलो सक्रियता देखिन्छ। भलै पछि उहाँका सहकर्मीहरूले पनि र उहाँका चेलाहरूले उहाँलाई सपोर्ट गरेको देखिन्छ। र यसरी लामो पेरिफेरीमा अझै पनि उहाँका केही हस्त अथवा पाण्डुलिपिहरू अझै पनि अप्रकाशितहरू छन् होला। तर उहाँले जीवनकालमा लगभग 12-13वटा किताबहरू देखिन्छ अथवा पत्र पत्रिका जर्नलहरू गरेर उहाँको कृतिको रूपमा आएको, जस्तो किराँत इतिहास यो 1945मा, 44मा र 52मा आएको देखिन्छ। किराँत साहित्य इतिहास 1955मा देखिन्छ। किराँत मुन्दुम वेद भनिन्छ त्यो 1961मा, किराँत दन्ते कथा अथवा लोककथा 1961मा, किराँत मुन्दुम खाउन 1965मा, अनि history culture of the Limbu peoples भन्ने 1966मा र पछाडि यो रिप्रिन्ट भएको देखिन्छ। अनि किराँत दर्शनको सारांश भन्ने पनि उहाँले निकाल्नु भएको छ 1969मा। अनि याक्थुङ हुप्पान अथवा लिम्बू व्याकरणहरू 1970मा देखिन्छ, दार्जिलिङबाट आएको थियो यो। अनि किराँतकालीन विजयपुरको संक्षिप्त इतिहास भन्ने छ यो 1975मा। बलिहाङ तङनाम पनि रहेछ एउटा 1985मा। र त्यसै गरी शब्दकोशहरूमा पनि नेपाली लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश यो 1930मा देखिन्छ, होइन 1961मा। यो 1930देखि उहाँले कलेक्सन सुरु गर्नुभएको थियो र यो पब्लिस चाहिँ पछि नेपालमै एकाडेमीले गरेको थियो होला यो 1961मा। र लाप्चा नेपाली अङ्ग्रेजी शब्दकोश 1969मा आएको देखिन्छ भने किराँत भाषाको प्राथमिक पाठ्यपुस्तक भनिन्छ त्यो चाहिँ अलिक कलेक्सनमै लेख्नुभएको हो कि यो 1961मा आएको छ र यसको भाग 1 2 3हरू अरूमा आएको भन्ने छ, अब आयो होला मलाई लाग्छ जहाँसम्म। अनि यसलाई पछि यो 8 कक्षासम्मको एउटा व्याकरण पनि उहाँले तयार गर्नुभएको थियो भन्ने कुरा छ, तर त्यो चाहिँ प्रकाशित भएको थिएन भन्ने कुरा छ। अहिलेसम्म भयो कि त्यो अलिक स्तरीयताको हिसाबले चाहिँ त्यो अलिक स्तरीय थियो भन्ने कुरा छ। त्यसो गरेर राई बान्तावा भाषाको पनि डिक्सनरी छ भनेर भन्ने गरेको छ, यो पब्लिस भएको छ कि छैन अथवा के छ होइन यसरी। र उहाँले चाहिँ यो विशेष गरिकन यो सेन्ट जेभियर्स कलेजमा ब्याचलर पढ्दै गर्दाखेरि बाजबरी थलङसँग जो सहकार्य गर्नुभयो त्यस पछाडि पछि उहाँकै साथीहरूको यो सहयोगमा उहाँ नेपाल आइसके पछाडि पनि केही प्रतिहरू चाहिँ त्यो भाषा सम्बन्धी किताबहरू प्रकाशन भएको छ। र नेपालमा आइसके पछाडि अघि नै मैले भने उहाँले पोलिटिक्स अलिक बढी एकछिन पोलिटिकल हिसाबले आउनुभएको थियो होला जस्तो मलाई पनि लाग्छ, किनभने परिवारको जिम्मेवारी होइन चटक्कै छोडेर एउटा मान्छे भाषा र संस्कार संस्कृतिको लागि मात्रै मात्रै आउनुभएको थिएन होला। तर पोलिटिकली उहाँले सोच्नु भएको जस्तो उहाँले आफ्नो करियरलाई त्यतातिर डोर्याउन सक्नुभयो होला जस्तो मलाई लाग्छ। र त्यसरी आउने क्रममा चाहिँ उहाँले चाहिँ यो 2014 सालमा चाहिँ यो पाँच थरको यो जयनारायण आदर्श हाई स्कुलमा पनि, आधार हाई स्कुलमा पनि स्वयंसेवी टिचरको रूपमा चाहिँ उहाँले शिक्षण गर्नुभएको रहेछ होइन। अनि यसरी चाहिँ के छ भन्दाखेरि उहाँले लिम्बू भाषा र साहित्यलाई चाहिँ पछाडि उहाँको अनुसन्धानको क्रममा आधुनिकता दिने र यो यसलाई लेख्य परम्परामा अलिकति स्थापित गर्ने। लिम्बूहरूको त इतिहास के छ भन्दाखेरि यो मौखिक होइन ओरल ट्रेडिसन हो, हामी मुखमुखै सार्दै जाने, मुखमुखै सुन्दै जाने, मुखमुखै। र अहिले पनि हामी विश्वास गर्छौँ कि हामी पढेर त्यो मन्त्रहरू अथवा मुन्दुमहरू वाचन गऱ्यौँ भने यो त नजान्ने हो, यो त भएन भन्ने हिसाबले हामी हेरिरहेका हुन्छौँ। तर त्यसले मुखमुखै भन्न सकियो भने चाहिँ हो यो चाहिँ ठिक रहेछ भन्ने छ। त्यसैले हाम्रो कल्चर, हाम्रो ट्रेडिसन नै ओरल ट्रेडिसन हो। तर ईमान सिंह चेम्जोङले चाहिँ त्यसले लेख्य परम्परामा चाहिँ अलिक बढी हुन त उहाँभन्दा अगाडि अरूले पनि केही मात्रामा त गर्नुभएको छ होइन, नगर्नु भएको त होइन। उहाँको समकक्षी उहाँभन्दा कहीँ फेरिफेरिमा चाहिँ त्यही अंशीको कुरा गरौँ, लालशिरको कुरा गरौँ होइन, अथवा फाल्गुनन्दकै पनि केही योगदान होला। तर समग्रमा बहुआयामिक रूपमा हेर्ने हो भने ईमान सिंह चेम्जोङले जुन जति कन्ट्रिब्युसन गर्नुभएको छ भाषा साहित्यको क्षेत्रमा, इतिहासको क्षेत्रमा, त्यो चाहिँ अरूसँग कम्पेयर गर्ने होइन अब मात्रै गर्न नसके। त्योभन्दा चाहिँ के छ भन्दाखेरि उँचो तहको चाहिँ हामी पाउँदछौँ, उच्च तहको पाउँदछौँ। त्यसैले अब यो अर्को चाहिँ के छ भन्दाखेरि अनि उहाँले एकछिन यो सिर्जङ्ग मुन्दुमहरूमा चाहिँ साप्ला 2024 मा पनि निकाल्नु भएको रहेछ, तुम याक्थुङ होइन निसाम सबला अघि नै मैले भने। त्योभन्दा बाहेक उहाँले चाहिँ के गर्नुभएको रहेछ भने त्यो कथा कविताहरू लगायत चाहिँ पनि निकाल्नु भएको रहेछ। जस्तो यो श्लोकको कुराहरू आयो, निसाम सेवा भन्ने, निसाममाङ सेवा र साम्लो भन्ने यो लगभग 128वटा श्लोकहरू रहेछ चाचार हरपे। अनि त्यसै गरी तुम चुम्लुङ पान भन्ने पनि यो 1925मा, अनि याक्थुङ साक्थिन 1972मा यो चाहिँ कविताहरू हो। त्यसै गरिकन चाहिँ भोटे भाषाको गीतहरू पनि उहाँले लेख्नु भएको छ भन्ने छ। र पछाडि चाहिँ उहाँले अन्तिममा 1975मा जब उहाँ अलिकति स्वास्थ्यमा अथवा उमेरगत हिसाबले पनि कमजोर भएको महसुस गर्नुभयो होला, त्यसपछि सिनास छोड्ने बेलामा चाहिँ छोडेर दार्जिलिङ फर्किने बेलामा पनि उहाँले चाहिँ के गरेको देखिन्छ भन्दाखेरि, गर्नुभएको देखिन्छ भन्दाखेरि एउटा लिम्बू स्क्रिप्टमा अथवा याक्थुङ स्क्रिप्ट र सिर्जङ्ग स्क्रिप्टमा चाहिँ एउटा प्रेस चाहिँ छपाउने, त्यसमा चाहिँ उहाँले अगुवाई गरेको देखिन्छ। र त्यहाँ विभिन्न किसिमको अलिकति सरसहयोगहरू नेपाल होइन सिक्किम दार्जिलिङतिर उठाएको पनि देखिन्छ। उहाँले मैले यति उठाएको छु भनेर उहाँले अरूलाई चिठी लेखेकोहरू पनि देखिन्छ। त्यो हिसाबले उहाँले चाहिँ उहाँको अन्तिम त्यतिखेरको एउटा चासो चाहिँ के रहेछ भन्दाखेरि एउटा छापखाना निर्माण गरियो भने चाहिँ हामीले हाम्रो स्क्रिप्टलाई अलिक राम्रोसँग चाहिँ प्रिन्ट गरेर आम समुदायको बिचमा चाहिँ लान सकिन्छ भन्ने रहेछ। त्योभन्दा अगाडि हिजो अस्तिसम्म पनि हामीले सिर्जङ्ग स्क्रिप्ट त हातले कोरेर काठको ब्लकबाट त्यो स्टेन्सिलहरू काटेर कार्बनहरू काटेर होइन भन्दा हिजो अस्ति भनेको अब यो आजभन्दा 20-30 वर्ष अगाडिसम्म पनि त्यस्तो थियो होला जस्तो मलाई लाग्छ। भने त्यो बेला उहाँले त्यो चाहनु भएको रहेछ। तर त्यो चाहिँ त्यतिखेर अब पुरा भएन। पछि अब संयोगले अब प्रविधिहरूको विकास हुँदै गइसकेपछि पुरा भयो। र समग्रमा चाहिँ हामीले हेऱ्यौँ भने उहाँको योगदानको हिसाबले हेऱ्यौँ भने चाहिँ उहाँले यो लिम्बू भाषा साहित्य इतिहास दर्शन मुन्दुम होइन त्यो क्षेत्रमा हेर्ने हो भने उहाँको यो बहुआयामिक र अहिलेको एक हिसाबले भनौँ न, अहिलेको हिजो आजकै जस्तो त्यो हामीले पश्चिमीहरूले विकास गरेको रिसर्च मेथोडोलोजीबाट त उहाँले त्यतिखेर गर्नु भएन, किन त्यतिखेर त्यो समय थिएन। तर त्यसको दौरानमा वैज्ञानिक तरिकाको अन्वेषण गर्ने उहाँ एक हिसाबले पहिलो व्यक्ति नै हुनुहुन्छ होला लिम्बू समुदायको है। त्यो हिसाबले भाषा संस्कार संस्कृतिको अन्वेषण गर्ने, खोज गर्ने होइन, र अरूलाई पनि त्यो संरक्षण गर्नुपर्छ भनेर लागिरहने, उत्प्रेरणा दिइरहने होइन, उहाँको समकक्षहरूको भनाइबाट विचारहरूबाट त्यो सुनिन्छ। र 17औँ शताब्दीमा त्यतिखेर तेवाङसीले जो सुरु गर्नुभएको त्यो सिरिजङ्ग लिपिहरूको उहाँले चाहिँ पुनरुत्थान गर्नुभयो क्या। त्यो उहाँ नहुनुभएको थियो भने अब टोटल्ली मासिएर सकिन्छ जान्छ होला भनेर त कल्पना गर्न सकिँदैन। तर आजको जुन लेभलमा विकास हुनुपर्ने थियो त्यो लेभलमा चाहिँ हामी कल्पना गर्न सक्दैनौँ होला जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दछ। किनभने अरू अरू हामी लिम्बू भाषा साहित्यमा लाग्ने व्यक्तित्वहरूले नै योगदान नगर्नु भएको त होइन, तर त्यो उचाइमा होइन चाहिँ पुग्दैन थियो होला भन्ने मलाई लाग्दछ। र मातृभाषा शिक्षणको कुराहरूमा र समग्रमा हेर्दाखेरि चाहिँ भाषामा उहाँले लेखनमा, स्क्रिप्टमा होइन, लिपिमा र व्याकरणमा र शिक्षा र शब्दकोशमा उहाँले योगदान गर्नुभएको छ। त्यसै गरी साहित्यमा चाहिँ कथा कविताहरूमा, लोककथाहरू विशेष गरिकन अब इतिहास त हामीले इतिहासलाई खासमा हेर्ने भने फरक पर्सपेक्टिभबाट यस इतिहासलाई तपाईँ हामी जस्तो मार्जिनलाइज अथवा होइन एक्सक्लुजनमा परेका समुदायहरूको हिस्ट्रीलाई हिस्ट्री हो भन्ने नेपालमा तपाईँ हामीले पढेको शिक्षाले त भन्दैन थियो। यहाँ त सिधै पृथ्वीनारायण शाहका फौजहरू गए, अभिमान सिंह बस्नेत गयो, त्यहाँ लिम्बुवान स्वाट्टै आयो, त्यस पछाडि उहाँ चाहिँ सिक्किम दार्जिलिङ पुगे, टिस्टा कब्जा गरे, यति हो। त्यो बिचमा चाहिँ धेरै कुराहरू भएको रहेछन् भन्ने कुरा चाहिँ खोज गर्ने काम चाहिँ कसले गर्नुभयो भन्दाखेरि ईमान सिंह चेम्जोङज्यूले गर्नुभएको छ। त्यो इतिहासले तपाईँ हाम्रो इतिहास चाहिँ गर्विलो छ र आज तपाईँ हामी चाहिँ छाती फुलाएर बस्न अथवा बोल्न सक्ने अवस्थामा छौँ। र फरक मान्छेहरू अथवा पराजितहरूको पनि हिस्ट्री चाहिँ गौरवमय हुन्छ, पराजितहरूको पनि हिस्ट्री चाहिँ हिस्ट्री हुन्छ भन्ने कुरा चाहिँ उहाँले त्यो खोज अनुसन्धान गर्नुभएको विषयबाट चाहिँ हामी पाउँछौँ। र धर्म संस्कृति प्रथा कानुनहरूको बारेमा पनि उहाँले प्रकाश पार्नु भएको छ। त्यो हाम्रो कस्टमरी लको कुराहरू, हाम्रो सोसियल ट्रेडिसनका कुराहरू होइन, अब त्यसलाई अनि धर्म अब लाई त्यसमा के गर्ने के नगर्ने भन्ने जस्तो कुराहरू, इथिक्सहरू, सोसियल कल्चरल आचरणको कुरा, कोड अफ कन्डक्ट भनौँ, त्यस्ताहरूको पनि उहाँले कलेक्सन गर्नुभएको छ। र मुन्दुम, अब मुन्दुम वेदमा त विभिन्न देखिन्छ। दर्शनमा उहाँले अब दर्शनलाई अब ठ्याक्कै फिलोसोफी अब त्यति धेरै त नभए पनि त्यसको बेस हामी उहाँको खाउन मुन्दुम उपदेशहरूमा नै पाउँछौँ। अब भलै उहाँको त्यो कलेक्सन मात्रै थियो कि आफ्नो सिर्जना थियो कि बा हाम्रो प्रपन्नाचार्यज्यूले भने जस्तै थालगुनन्दकै खाउनहरूलाई उहाँले उल्था मात्रै गर्नुभएको हो कि त्यो एउटा फरक पाटो होला। अब राजनीतिमा त उहाँले राजनीति मलाई लाग्छ एउटा राजनीतिक करियरकै लागि पनि उहाँले प्रयास गर्नुभएको देखिन्छ। तर 15 सालमा उहाँले लिम्बू समुदायबाट चाहिँ भने जस्तो सहयोग नपाएको कारणले उहाँले चुनाव हारे भन्ने उहाँले चाहिँ गुनासो गर्नुभएको कतै कतै उहाँको समकक्षीहरूबाट सुनिन्छ। त्यो हिसाबले चाहिँ उहाँले पछि राजनीतिले चाहिँ त्याग्नुभयो। तर राजनीतिले त्यागेर उहाँले गर्नुभएको भाषा, संस्कार, संस्कृति, इतिहासको खोज अनुसन्धानमा जो योगदान गर्नुभएको छ त्यो चाहिँ फेरि राजनीतिमा लागेर गर्न सक्नुहुन्न थियो होला। त्यो हिसाबले चाहिँ तपाईँ हामी फेरि उहाँ राजनीतिमा लाग्नु भएको थियो भने चाहिँ तपाईँ हामी या हाम्रो समुदाय चाहिँ अभागी हुने रहेछ। हुन त म भाग्यमा विश्वास गर्दिनँ, त्यही एक हिसाबले चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ ब्याड फर्चुन हुने रहेछ जस्तो मलाई लाग्दछ। किनभने हिजो आज पनि हाम्रो समुदायबाट पोलिटिक्समा लागेर चाहिँ मन्त्री हुने, कुनै पद लिने या पार्टीको पद लिनेहरू त हामी बग्रेल्ती छौँ। त्यो पञ्चायतकालमा राणाहरूमा पनि केही केही मान्छेहरू हामीले तानेर चाहिँ राजाले राणाले कतै कतै नियुक्त गरेको देखिन्छ। तर के छ भने त्यो त सो what के त्यो हामीले हाम्रा मान्छेहरू या हाम्रा नाक जस्ता मान्छेहरू त्यहाँ उपस्थित भएर चाहिँ भयो त के त होइन। त्यो त नाति पनाति पुस्तामा गएपछि त्यो बाजेको बाजे मन्त्री भएको या सांसद भएको नाम त पनाति पुस्ताले बिर्सिसकेको छ। तर हामी त पनाति नभए पनि अरू मान्छेले पनि सम्झिने सक्ने नाम त उहाँले स्थापित गर्नुभयो एउटा। र सिङ्गो समुदायको लागि चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा गर्विलो इतिहासको जग चाहिँ उहाँले खडा गर्नुभयो। उहाँ पछिका अब जस्तो बैरागी काइँलाज्यूहरू लगायत अरूहरूको पनि यसमा योगदान त छ, उहाँको मात्रै सिङ्गो भन्ने होइन, तर उहाँले त्यो खडा गर्नुभयो भन्ने मलाई लाग्दछ। र समग्रमा उहाँले के गर्नुभयो भन्दाखेरि एउटा किराँत भन्ने शब्दलाई, हुन त उहाँले कतिपय लिम्बूलाई किराँत, किराँतलाई लिम्बू भनेर चाहिँ उहाँले त्यो पर्यायवाची शब्दको रूपमा प्रयोग गर्नुभएको छ। उहाँले किराँत भन्ने शब्दलाई चाहिँ नेपालमा चाहिँ के गर्नु भन्दा अलिकति स्थापित गर्ने भूमिकामा हुनुहुन्छ उहाँ। जस्तो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले किराँत भने चाहिँ एउटा लिम्बू मात्रै होइन, त्यहाँ त मगर लगायतका गुरुङहरू आदि इत्यादि आदिवासी जनजाति अहिले भनिएकाहरूको सबै कलेक्सन चाहिँ किराँत हो भन्ने हिसाबले पनि लेख्नु भएको छ। कतिपय पछिका विश्लेषकहरू अथवा अध्येताहरूले त्यसैले चाहिँ टिप्नु पनि भएको छ। अनि त्यो हिसाबले चाहिँ उहाँले चाहिँ यो किराँतको यो टर्मिनोलोजी छ, जो चाहिँ शब्द छ, त्यसलाई स्थापित गर्ने काम चाहिँ उहाँले यहाँ गर्नुभएको छ। उहाँले को जाति किराँत हो, कुन वंश किराँत हो, र उहाँले चाहिँ अझ यसको आगमनलाई के भन्नुभएको छ भन्दाखेरि तपाईँको यो पर्सियाबाट चाहिँ यतातिर होइन आदिम युगमा यो प्राग ऐतिहासिक कालमा मोब के अरे चाहिँ मोब गर्ने समुदायको होइन, त्यो चाहिँ के भन्छ भन्दाखेरि यो दक्षिण पूर्वी चिनदेखि हुँदै भारत हुँदै यसरी विभिन्न क्षेत्रबाट छिर्ने समुदायको कलेक्सन हो लिम्बू भनेर भन्नुभएको छ एक हिसाबले। जस्तो उहाँले ताइसान भन्नुभएको छ, त्यहाँ काशी भन्नुभएको छ, त्यो आगमनको हिसाबले। र त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ लासा भन्नुभएको छ। लासाहरू पनि दक्षिण मैदान हुँदै माथि तिब्बत पुगेर तल फर्किनेहरू र कोही चाहिँ कामरूप हुँदै यतातिर छिर्ने, आसाम हुँदै छिर्नेहरू र त्यतै यसरी छिर्ने भनेर उहाँले चाहिँ लिम्बूहरूको त्यो तिनवटा सङ्घको चाहिँ लिम्बू हो भनेर भन्नुभएको छ। उहाँकै किताबहरूमा अथवा त्योभन्दा अगाडि त मलाई पाइन्छ पाइँदैन मलाई त्यति थाहा भएन। लिम्बूहरूको चाहिँ त्यो 8 राज्यको कुरा र 10 राज्यको कुरा, अब 17 थुम त हिजो अस्ति नै भइहाल्यो। त्यो हिसाबले उहाँले त्यसलाई चाहिँ अब त्यो खामबङबारको थियो र यिनीहरू यस्तो, र त्यसमा चाहिँ के पनि छ भन्दाखेरि अब ताङसाङ धाबा भन्ने पनि छ त्यहाँ लिम्बूहरूमा। त्यो एउटा हिसाबले चाहिँ त्यो उहाँले खुट्याउनु भएको चाहिँ के भन्दाखेरि लिम्बूको अहिलेको जो चाहिँ समुदाय छ त्यो चाहिँ कुनै एउटा बाउको छोराहरूको शाखा सन्तान नभएर चाहिँ त्यो चाहिँ एकदम धेरै सिकारी अथवा जङ्गली अथवा त्योभन्दा अगाडिको प्राग ऐतिहासिक कालमा चाहिँ होइन फिरन्त युगमा चाहिँ घुमिने एउटा समुदायमा यसरी यसरी यो प्रभावबाट आएका मान्छेहरूको समग्रता हो भन्ने उहाँको भनाइ छ। उहाँको र उहाँले यसरी चाहिँ के छ भन्दाखेरि धार्मिक होइन अथवा चाहिँ भाषिक होइन एकता र त्यसको उत्थानको लागि र राजनैतिक रूपले सजगताको लागि काम गर्नुभएको भन्ने देखिन्छ। भने लिम्बूहरूको भाषालाई चाहिँ त्यो लेख्य रूपमा राख्नुपर्छ भन्ने छ, जो चाहिँ अब वैज्ञानिक पनि छ। आजभोलि हामीले लेखेनौँ भने त पछिल्लो अवस्थामा रहँदैन। र यसले उहाँले एकदम भित्रिया अध्ययन अनुसन्धानमा एउटा भित्रिया र बाहिरिया पर्सपेक्टिभ भन्छ के अरे, हामीलाई कुइरेहरूले हाम्रो माथि अनुसन्धान गर्नु र हामीले हाम्रै माथि अनुसन्धान गर्नुमा बुझाइहरूमा र त्यसको प्रस्तुतिहरूमा फरक पर्छ भन्ने छ। अथवा हामीलाई लिम्बूलाई गैर लिम्बूलाई अनुसन्धान गर्नु र त्यसको बारेमा लेख्नु भन्नु र लिम्बूले लिम्बूकै बारेमा भन्नु लेख्नु अथवा प्रस्तुत गर्नु चाहिँ फरक कुराहरू भन्ने छ। त्यसैले उहाँ लिम्बू समुदायमा हुन त उहाँलाई लिम्बू भाषा सुरुमा त्यति आउँदैन थियो होइन, उहाँको त्यो पछि उहाँले पढेर सिक्नुभयो। त्यसैले उहाँले भन्नु पनि हुन्थ्यो अरे कि बोल्दाखेरि मेरो जिब्रो त्यति राम्रो चाहिँ के छ भन्दाखेरि अब लाग्दैन भनेर। त्यो हिसाबले तैपनि उहाँले चाहिँ के छ भन्दाखेरि लिम्बू समुदायमा र लिम्बूको लागि गर्नुभएको र आफू पनि लिम्बू नै भएको नाताले चाहिँ त्यसलाई चाहिँ हामीले भित्रियाको पर्सपेक्टिभबाट चाहिँ आफ्नो कुरालाई प्रस्तुत गरेको मान्न सकिन्छ यो। र यसले चाहिँ के छ भन्दाखेरि उहाँको अर्को योगदान चाहिँ के देखिन्छ भन्दाखेरि यो मूलधारे जो अहिलेको हिस्ट्री लेखन छ, इतिहास लेखनको मूलधारे प्रवृत्ति हामी भन्छौँ कि खालि होइन अब यहाँका यो चाहिँ जित्नेहरूको इतिहास, त्यो इतिहासमा चाहिँ उहाँले हाम्रो तर्फबाट चाहिँ के गर्नुभयो भन्दाखेरि त्यसलाई अलिकति होइन ब्रेक थ्रु गर्नुभएको छ। त्यो हिसाबले हामी पराजित त नभन्नु, अब भन्ने कि नभन्ने होइन, हामी मूलधारबाट बाहिरहरूको चाहिँ इतिहास पनि गर्विलो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। अब उहाँको प्रस्तुतिहरूमा के देखिन्छ भने कतिपय यो मुन्दुममा इतिहासमा त्यसको व्याख्या तथा विश्लेषण गर्दाखेरि के देखिन्छ भन्दाखेरि कतिपयमा चाहिँ अलिकति प्रभावित, कतिपयमा अलिकति होइन कता कता गए जस्तो पनि देखिन्छ देख्न चाहिँ। जस्तो उहाँको त्यो फ्यामिली ब्याकग्राउन्ड अथवा त्यहाँको सोसाइटियल ब्याकग्राउन्डले पनि होला, कुनै कुनै ठाउँमा त्यो कथाहरू प्रस्तुत गर्दाखेरि बाइबलका कथाहरूसँग चाहिँ अलिकति मिसिएको, हिन्दू मेथोलोजीहरूसँग मिसिएको त्यस्तोहरू पनि देखिन्छ होइन। त्यो चाहिँ तर केबाट बुझ्नुपर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि त्यो समय आजको समयमा आजको स्ट्यान्डमा बसेर हामीले उहाँलाई त्यो बेला आजभन्दा लगभग 100 वर्ष अगाडि भनौँ, अब 20-22 वर्ष त अध्ययन अनुसन्धान अथवा परिपक्व हुन टाइम पनि लाग्यो होला। 100 वर्ष अगाडिको अवस्थामा उहाँको त्यो पर्सेप्सन होइन, त्यो सोसाइटी, त्यो समय, त्यो टाइम, वातावरण के थियो भन्ने कुराले पनि फरक पार्छ होला। आज हामी जुन धरातलमा छौँ र त्यसको अथवा विवेचना गर्छौँ त्यो त त्यही हिसाबले चाहिँ बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसरी समयको सापेक्षतामा नबुझ्ने हो भने हामीले कुनै पनि चिजलाई चाहिँ सही न्याय गर्न सक्दैनौँ होला जस्तो पनि मलाई लाग्छ। र उहाँको अध्ययनमा चाहिँ त्यो भाषा विज्ञानको हिसाबले चाहिँ अलिक आलाकाँचो थियो कि भन्ने पनि भाषा विज्ञहरूले बताउनुहुन्छ। त्यो पनि अघि नै मैले भने, त्यो त के छ भन्दाखेरि समाज विकासको क्रममा आउने विकासको अवधारणा नै हो। अहिले पनि हामी इन्डिजिनस आइडियोलोजी, इन्डिजिनस मेथोलोजीबाट चाहिँ अध्ययन अनुसन्धान गरौँ भन्छौँ। अब त्यो एउटा मेथोलोजी होला। अब नत्र भए चाहिँ पश्चिमाहरूले विकास गरेको मेथोलोजीबाट हेर्ने हो भने चाहिँ फेरि त्यतिखेर चाहिँ त्यो थ्योरीमा नदेखिन सक्छ। अहिले हाम्रो लिम्बू भाषाको व्याकरण हामीले नेपालीबाट हेर्छौँ जस्तो लाग्छ, नेपालीलाई अङ्ग्रेजीबाट हेरिन्थ्यो कि या चाहिँ यो संस्कृतको त्यो व्याकरणबाटै हेरियो, त्यो चाहिँ एउटा पाटो होला, त्यसको म अध्येता होइन। तर हाम्रो त चस्मा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाली भाषाको बाट चाहिँ क ख ग भनाएर अब फेरि हामी त्यताबाट खोज्दै ल्याइराखेका हुन्छौँ होइन। अथवा नेपाली भाषाको व्याकरणको नियमबाट लिम्बू भाषालाई गाँज्ने अथवा बाँध्ने अथवा नेपाली सङ्गीतको भारतीय सङ्गीतको त्यो फ्रेमबाट चाहिँ लिम्बू सङ्गीतलाई त्यहाँ चाहिँ टाइअप गर्ने हो, यस्तो हाम्रो चाहिँ चस्मा छ। त्यो हिसाबले चाहिँ अब हेर्दाखेरि तर त्यो पनि अब के हुन्छ भन्दाखेरि एउटा भाषा विज्ञानको म विद्यार्थी नभएको हुनाले यो चाहिँ यस्तोहरू भनाइ छ। त्यसैले उहाँको कतिपय कृतिहरू अझै पनि पाण्डुलिपिमा होलान् अथवा यो अगाडि पब्लिस भएकाहरूमा पनि अलिक सम्पादन गरेर त्यसलाई चाहिँ छाप्न पनि सकिन्छ होला, अझ रिप्रिन्ट गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। र अन्त्यमा अब म अन्तिम अन्त्यमा छु, तपाईँहरूको अलिकति समय मैले 15 मिनट जस्तो भनेको थिएँ, झेल्नु होला भनेर तपाईँले अलिक धेरै झेलिसक्नुभयो जस्तो लाग्छ मलाई। र नेपाल सरकारको तर्फबाट उहाँले अघि पनि मैले भने उहाँको सम्मानमा चाहिँ 55 सालमा रहेछ उहाँको एउटा फोटो अङ्कित टिकट छापिएको थियो। अहिले होला सायद अहिले पनि छ होला, दशौँ कक्षाको नेपाली पाठ्यपुस्तकमा उहाँको जीवनी पढाइन्छ।
अब निजी स्तरमा अथवा होइन पारिवारिक स्तरमा, सामुदायिक स्तरमा उहाँको नाममा फाउन्डेसनहरू यसरी अहिले शालिगहरू कतै कतै निर्माण भएको छ, पुरस्कार कोषहरू छ। अब जीवनी त केआर सिंह सुब्बा कि कुमार सुब्बा जस्तो मलाई लाग्छ, उहाँले चाहिँ उहाँको मृत्यु पर्यन्त निकाल्नु भएको छ जस्तो लाग्छ मलाई दार्जिलिङ सिक्किम कताबाट। अब नेपालमा उहाँको जीवनी प्रकाशित भएको मलाई थाहा छैन, तर कृतित्वहरूको बारेमा चाहिँ एकदम व्यापक त्यस्तो प्रचारहरू भएको छ अथवा कामहरू गरिएको छ। भलै उहाँको सम्मान, उहाँको योगदानलाई त्यो कदर गर्न पुगेन होला। अघि पनि हामीले अलिकति एहाङ दाईसँग कुरा गरिरहेको थियौँ, सिक्किममा भए अलिकति यस्तो भइरहेको छ, यहाँ यस्तो भइरहेको छैन भन्ने कुरा। यसको मुख्य कुरा चाहिँ अब राज्य शक्तिसँग हाम्रो के कति पहुँच हुँदो रहेछ भन्ने कुरा हो। अघि पनि भन्यौँ, हामी हाम्री जस्तै मान्छेहरू राज्य शक्तिमा फोटो टाँस्नका लागि हामी पुगेका छौँ। हाम्रो धेरै मान्छे अझै पनि पुग्ने लाइनमा छौँ, भोलि पुग्छौँ होला। तर हामी पुगेर त्यसको मतलब के भयो त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले हाम्रै लागि के गर्यौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले अब त्यो कामहरू यहाँ भइरहेका छैन। त्यसैले ईमान सिंह चेम्जोङलाई एउटा खालि लिम्बूहरूको इतिहासकार हो भन्ने हिसाबले मात्रै राज्यले ट्रिट गरिराखेको अहिलेको अवस्था छ। आशा छ हामी भविष्यमा अलिक फराकिलो राज्य शक्तिको निर्माण र उहाँहरू भयो भने हामीले गर्छौँ होला। त्यसैले अब अहिले चाहिँ मलाई लाग्छ कि उहाँको सम्मानमा अब अहिले जस्तो अब के छ भने उहाँको कृतिहरूलाई अब अहिले नेपालमा कति क्याम्पसमा पढाइ हुन्छ कि के छ मलाई थाहा छैन, मेरो जानकारीमा छैन। तर सिक्किममा के छ त्यो पनि मेरो जानकारीमा छैन। तर उहाँकै पुस्तकहरू कुनै न कुनै रूपमा क्याम्पसको पाठ्यक्रममा समाहित हुनुपर्छ होला जस्तो मलाई लाग्छ। र उहाँको कृतिहरू बाँकी रहेका र पुराना कृतिहरूलाई पनि सम्पादन गरेर अब चाहिँ प्रकाशन गर्नुपर्ने पो हो कि, त्यतातिर सोच त होइन, त्यो चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। र त्यसै गरिकन उहाँको स्मरणलाई अलिकति चिरस्थायी बनाउनको लागि हाम्रै ठाउँका सकेँ मैले सडकहरूलाई, त्यसै गरिकन अस्पतालहरू हुन्छ कि केहरूलाई चाहिँ उहाँको नामहरूबाट चाहिँ नामाङ्कित गर्ने। अहिले त अब देशै मदन भण्डारी, देशै बीपी कोइरालाको मात्रै नाम सुनिन्छ होइन, सासानो पसलहरूदेखि लिएर हेल्थ पोस्टसम्मको नाममा, तर हाम्रो इतिहासकारहरूको नाममा त्यस्तो केही सुनिँदैन। त्यसैले उहाँले एउटा कुरा भन्नुभएको रहेछ, अहिले मैले छोटो पारेँ, लिम्बूहरूको स्वभाव चाहिँ हामी तपाईँहरूको स्वभाव चाहिँ एउटा चाहिँ राजसी हुन्छ अरे, अर्को चाहिँ परजीवी हुन्छ अरे भनेर चाहिँ उहाँले त्यतिखेर भन्नुभएको रहेछ साथीहरूसँग। मलाई त्यो आजभन्दा 100 वर्ष अगाडि भन्नुभएको कुरा अथवा 70-80 वर्ष भन्नुभएको कुरा आज पनि उस्तै उस्तै हो कि जस्तो मलाई लाग्दछ। र अब अहिले चाहिँ उहाँ जस्तै मान्छेहरू समाजले जागरुक गर्ने, भाषा संस्कार संस्कृतिमा लाग्नेहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने अवस्था पनि होला। अहिले हामी लिम्बुवान अघि पनि निरन्तीजीले भन्नुभयो होइन, आन्दोलनका कुराहरू हामी फेरि मुर्झाएको हौँ कि जस्तो पनि लाग्छ। अनि अहिले अब उहाँले अहिले जे जति विरासत निर्माण गरिदिनु भएको छ त्यो नै पर्याप्त चाहिँ होइन। फेरि हामी त्यो विरासतमा टेकेर त्योभन्दा माथि उठ्न सक्यौँ, खोज अनुसन्धानले त्योभन्दा उहाँभन्दा पारी गएर अरू गहिराइमा गएर अरू खोज्न सक्यौँ भने मात्रै उहाँप्रतिको चाहिँ एउटा सम्मान हुन्छ होला जस्तो लाग्छ। अन्त्यमा अब आइन्स्टाइन हो कि कसैले भनेको भनेर चाहिँ कसैले उद्धृत गरेको मैले एउटा वाक्यांश सुने कि म सबैभन्दा उच्चो छु किनकि म पुर्खाहरूको काँधमा चढेको छु भन्नुहुन्थ्यो अरे। हामी साँच्चै पनि उच्चो छौँ र यो अवस्थामा छौँ किनकि ईमान सिंह चेम्जोङ जस्ता मान्छेहरूको काँधमा चढेर हाम्रो विरासत यहाँ भएको छ। त्यसैले हामीले हाम्रा पुर्खाहरू जसको काँधमा चढेर हामी यहाँ छौँ, हाम्रा सन्ततिहरू जो हाम्रो काँधमा चढेर माथि हुनेछन्, उनीहरूले काँधले कहिल्यै पनि बिर्सनु हुँदैन। यति भन्दै आफ्नो भनाइ यहीँ समाप्त गर्छु। मलाई झेलिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद। सेवा।
नातिनी चाहिँ अमेरिकामा हुनुहुन्छ, हामी उहाँलाई सम्झिरहेको छौँ। जोरदार ताली र फोटो चाहिँ विमोचनको लागि सार्वजनिक भएको छ।
चेम्जोङले लेख्नुभएको किराँती दन्ते कथाको अनुवाद किराँती फोक स्टोरिजको बारेमा चर्चा गर्ने जिम्मेवारी दिनुभएको छ र यस कथा सङ्ग्रहलाई अनुवाद गर्नुभएको छ मोहिन्दु चेम्जोङ कार्कीज्यूले र उहाँ पनि आफू पनि साहित्यकार लेखक हुनुहुन्छ। र यो कथा सङ्ग्रहको बारेमा भन्नुपर्दा यसमा 19वटा कथाहरू छन् र पहिले भन्दा यसमा के फरक छ नेपालीमा भन्दाखेरि यसमा प्रिफेस, एक्नोलेजमेन्ट र फ्यु वर्ड्सहरू यो प्रकाशक र लेखकहरूको तर्फबाट गरिएको छ र सबैभन्दा राम्रो कुरा चाहिँ मलाई यहाँ चाहिँ इलस्ट्रेसन अथवा चित्रहरू राखिएको छ, जसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई पनि यो पढ्नको लागि एकदमै उत्साहित गराउने खालके भएर निस्केको छ। र यसको इलस्ट्रेसन चाहिँ टेकवीर मुखियाले गर्नुभएको छ। उहाँ चाहिँ धेरै किताबहरूमा इलस्ट्रेसन गर्नुहुन्छ, उहाँ एकदमै नाम चलेको आर्टिस्ट हुनुहुन्छ। अब यस किताबमा चर्चा गर्दाखेरि चाहिँ पहिले चाहिँ किराँत शब्द बारेमा चाहिँ अहिले चाहिँ धेरै चर्चा छलफलहरू भइरहेको छ हामी कहाँ, खास गरी लिम्बू, राई, हामी याक्खा, सुनुवार विषय विशेष गरी। अनि यो छलफल हुन आवश्यक पनि छ। यो अवधारणा, किराँतको अवधारणा चाहिँ कन्स्ट्रक्ट, डिकन्स्ट्रक्ट र रिकन्स्ट्रक्ट हुँदै जान्छ होइन, यस्ता अवधारणाहरू। र किराँतको पनि हुनुपर्छ र यसमा छलफल हुनुपर्छ भन्ने लाग्छ। तर मलाई चाहिँ लागेको के हो भने किराँत शब्दलाई चाहिँ ईमान सिंह च्याङजुङले कसरी बुझ्नुभएको र बुझाउनु खोज्नुभएको छ भन्ने कुरा चाहिँ यो किताबमा चाहिँ रहेको किराँतको एउटा भाषा सम्बन्धी लेख छ, कथा छ, त्यो कथालाई पढ्नुभयो भने बुझिन्छ। जसरी अहिले चाहिँ हामी आदिवासी जनजाति भनेर सबैजनाले एउटै अवधारणा बोकेको, हामी यो ठाउँको भूमिपुत्र हौँ भन्ने कुरा, भूमिपुत्र भूमिपुत्री हौँ भन्ने कुरा हामी आदिवासी भनेर चिन्छौँ। त्यही कुरालाई चाहिँ त्यो बेला चाहिँ अब आदिवासी जनजाति भन्ने शब्द चाहिँ चर्चामा नरहेको, चलन चल्तीमा नरहेको कारणले गर्दाखेरि उहाँले सायद किराँत भन्ने शब्द राखेर किराँत एकतामा राख्न खोज्नु भएको छ। अनि उहाँको समय अनि त्यसले गर्दाखेरि यो समुदायमा चाहिँ अघि पनि मभन्दा अघिको वक्ताले पनि भन्नुभयो, किराँत भनेको चाहिँ हामीले अहिले सानो अर्थमा बुझिरहेको छौँ, राई चारवटा जाति, राई, लिम्बू, सुनुवार, याक्खा भनेर। तर यहाँ चाहिँ त्यसबाहेक पनि अन्य समुदायहरूलाई चाहिँ समेटिएको छ, जस्तो गुरुङ, मगर, चन्द होइन, अनि दक्षिणका दनुवार, कोचे, मेचे, धिमाल, थारू, अनि नेपालभन्दा पनि अझ पूर्वका नागा, सीमा, लाप्चा, काचिम, गारो, खासी, हुजाङ, जयन्तिया, डुक्पा भनेर, अनि इस्ट इन्डिया र इभन यो के अरे भुटानसम्म उहाँहरूले त्यहाँका आदिवासीहरूलाई चाहिँ यस कथामा समेट्नु भएको छ। यो चाहिँ भाषाको कथामा आउँछ। र खास गरी भाषाको कथामा चाहिँ के कुरा आउँछ भने भाषाको जनगणना गर्ने कुरा आउँछ। जनगणना गर्ने प्रत्येक व्यक्तिले एउटा ढुङ्गा बोकेर ल्याउनु, एकै ठाउँमा राख्नु, अनि गन्नु भनी चाहिँ त्यहाँको मुखियाले भन्दाखेरि चाहिँ सबै व्यक्तिहरूले चाहिँ ढुङ्गा बोकेर राख्दा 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 ढुङ्गा एकदम ठुलो पहाड बन्छ र ढुङ्गा पहाड बनेपछि केहीको थिचेर मृत्यु हुन्छ, कोही ढुङ्गा बोक्दा बोक्दा भाषा बोल्नै बिर्सिन्छन्, कोहीले छुट्टै भाषा बनाउँछन्। यसरी जनगणना चाहिँ कति खतरनाक छ भन्ने कुरा चाहिँ यो कथामा देखाइएको छ होइन। जनगणनाले आफैमा फुट ल्याएर एक भाषी किराँती समुदायहरूलाई विभिन्न भाषीहरूमा परिणत गरेको कथा छ। यस्ता लोक तथा दन्ते कथाहरू हाम्रा पुर्खाहरूले आफ्ना अनुभव, भोगाई, विवेक र कल्पनाबाट बनाएका हुन्छन्, जुन मनोरञ्जन मात्र होइन, पुस्ता दर पुस्ता ज्ञान प्रसार गर्ने माध्यम पनि बनेको छ। लोककथाहरू हाम्रा पुर्खाहरूको कल्पना भरपुर देख्न पाइन्छ। मान्छे र पशुपक्षीहरूसँगको सम्बन्ध, मान्छे र देवताहरूको सम्बन्ध, मान्छे र देवतामा खासै फरक देखिँदैन। त्यसैले मान्छेसँग देवताको विवाहबारी भएको कथा सुङनिम्मा पारुहाङ, Snake God, Godly Man, The Voice of Five Wise Elders जस्ता कथाहरूमा पढ्न सकिन्छ। गडली म्यान भन्ने कथामा देवता मान्छेभन्दा बढी विवेक भएको र तान्त्रिक शक्ति भएको व्यक्ति हुन् भनी भनिएको छ। मान्छेले चाहेमा त्यो शक्ति पाउन सक्छ भन्ने कुरा देवताले मान्छेलाई भन्दा मान्छेले आफूलाई मान्छे नै भएर बस्न मन छ भनेपछि देवताले रेशमको कपडाले मान्छे र देवताबीच बाटो थुनछेक गर्छन् र त्यसपछि मान्छे र देउता भौतिक रूपमा भेटघाट हुन बन्द हुन्छ भनिएको छ। The Voice of Five Wise Elders भन्ने कथामा पञ्चभलाद्मी वा तुम्याङहरूमा देउताभन्दा विश्वासिलो निर्णय गर्न सक्ने क्षमता छ भन्ने दर्शाइएको छ। त्यो पञ्चभलाद्मी वा तुम्याङहरूप्रति गरिने आस्था हो। साथै यस्ता कथाहरूले मान्छे पनि देउता जस्तै क्षमता राख्दछन् भन्ने देखाउँछ। एनिमिजम र सामनिजम, जसलाई प्रकृतिवाद, जडात्मवाद, झाँक्रीवाद, सामानवाद विभिन्न नामहरू दिएको छ। यो हामीहरूले मान्दै गरेको किराँत धर्म अथवा आस्था हो। यसमा प्रकृतिका हरेक वस्तु, प्रकृतिका गतिविधि वा फिनोमिननमा आत्मा छ भन्ने विश्वास राखिन्छ र ह्युमन पर्सन अथवा व्यक्ति सरह व्यवहार गरिन्छ। यी कुरा यस किताबमा भएको कथाहरूमा पढ्न सकिन्छ। उदाहरणको लागि सुङनिम्मा पारुहाङको कथामा सुङनिम्माले चराहरूसँग कुरा गर्ने, खेल्ने गरेकी थिइन्। यहाँसम्म कि हावालाई पारुहाङसँग विवाह गर्ने प्रस्ताव पठाएकी थिइन्। यहाँ हावालाई व्यक्ति सरह व्यवहार गरिएको देखिन्छ। त्यसै गरी तान्दोङ हिमालको कथामा तान्दोङ र मनोम हिमालहरूलाई चेली र माइतीको रूपमा प्रस्तुत गरिएको छ। यस कथाले पनि हिमाललाई व्यक्ति सरह देखाएको छ। कल्चुडाको कथा, स्याङ्री र उसको नातिको कथा, बाठो बाँदर र मूर्ख फलाम व्यापारी, मुख्य गुफा कुकुरको कथा, नाग देउता, गरुड देउता लगायत थुप्रै कथाहरूमा पशुपक्षी र मान्छेबीच बातचित हुने र एक अर्कालाई सहयोग गर्ने गरेको कथाहरू छन्। यसरी हिमाल, पहाड, खोला नाला, ताल तलैया, बोट बिरुवा, पशु पक्षी लगायत प्राकृतिक गतिविधिलाई पनि व्यक्ति सरह व्यवहार गर्ने गरेका कथाहरू देखिन्छन्। यसै अनुसार उनीहरूले आफ्नो व्यवहार देखाउने गरेको कथामा पाइन्छ। यो एनिमिजमको एउटा विशेषता हो, जहाँ मान्छे र प्रकृति एक अर्कासँग निर्भर हुन्छन् भन्ने सन्देश दिन्छ। यस धरतीमा सबै एक अर्कामा निर्भर छन् भन्ने कुराको राम्रो उदाहरण the origin of flower अथवा फुलको उत्पत्तिको कथामा पढ्न सकिन्छ। सृष्टिकर्ता देवता पोरोक्मी यम्फामीले पृथ्वी शून्य भयो अनि आवाज गर्ने जीवहरू मौरी, अरिङ्गाल, बछ्यौँ, अछ्यौँ जस्ता किराहरू बनाउँछन्। तर तिनलाई खान केही नभएपछि फुलको उत्पत्ति गर्ने ज्ञान सर्वज्ञाता ईश्वरबाट पाउँछन्। उनले ती किराहरूले फुलको रस चुसेर बाँच्छन् अनि फुलमा फल लाग्छ र त्यसबाट बिउ हुन्छ र फेरि बोट बिरुवाहरू फैलन मद्दत गर्दछ भनी भन्दछन्। यसरी उनीहरू एक अर्कामा निर्भर हुन्छन् भन्नुहुन्छ भनी देवताले भन्नुहुन्छ। लिम्बू मुन्दुमबाट लिएको यो कथा हो। त्यसैले मुन्दुमले माउरी जस्ता जीवलाई हानि नोक्सानी नगर्नु, फुलहरूमा आत्माको बास हुन्छ भनी फुङमा चाङमा र शिर उठाउने अनुष्ठानहरू गर्दा मान्छेको जीवनलाई फुल सरह मान्ने र फुल जगाउने कामहरू अनुष्ठानहरू गरिन्छ अनि मात्र मान्छेको शिर उठेको भन्ने भनिन्छ। पशु र मानव एकै आमाका सन्तान हुन् भन्ने कुरा कुकुरको कथा र सुङ्नीमा पारुहाङको कथामा पढ्न पाइन्छ। यसले मानवसँग कुकुरले मात्र बस्न राजी भएको तर अन्य पशुहरू मान्छेसँग मिलेर बस्न नसक्ने भनी जङ्गलमा गएर बसेको कथा छ। यो पनि एनिमिजमको अर्को विशेषता हो। यसले मान्छेलाई विशिष्ट हो भन्दैन, बरु सबै समान हो भन्छ। यसमा मानवलाई संस्कृति र जनावरलाई प्रकृतिको रूपमा बिम्बको रूपमा प्रस्तुत गरेको छ। संस्कृति र प्रकृति एकअर्काका परिपूरक हुन् भन्ने बुझ्न सकिन्छ। यस कथा सङ्ग्रहमा थुप्रै कथाहरू छन् जहाँ पशुपक्षीले मान्छेलाई सहयोग गरेका छन्। स्याङ्री र उसको नातिको कथा, बाठो बाँदर, मुकेगुम, नाग देउता, the wonderful amulet अर्थात् गजबको ताबिज जस्ता थुप्रै कथाहरू पढ्न पाइन्छ।
जनावरहरूले साथ दिएकै कारण मान्छे सफल भएको, जनावरको रूप धारण गरेर काम फत्ते गरेको र मान्छेको जीवन जनावरकै कारण सुखी भएको कथाहरू छन्। यी कथाहरूमा जनावरहरू मान्छेभन्दा कम छैनन् भन्ने देखाइएको छ। एनिमिजममा धामी झाँक्रीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। उनीहरूको भौतिक लोक र अभौतिक लोक स्पिरिचुअल रियलम बीच सम्बन्ध सेतुको काम गर्छन्। उनीहरूसँग देवता र दुःख दिने आत्माहरूसँग सम्पर्क गर्ने, संवाद गर्ने क्षमता राख्दछन्। यो कुरा लाप्चा पुजारीको कथामा पढ्न पाइन्छ। देवताले पहिले गोपे बाँस अनि साङ्लो र फट्याङ्ग्रालाई बुङथिङ यानि पुजारीको काम गर्न पठाउँछन्। अब पुजारीको काम हुन्छ मानव सेवा गर्ने, उनीहरूको रोग व्याधको उपचार गर्ने, उनीहरूको रक्षा गर्ने। तर यी जनावरहरूले, जीवहरूले आफ्नो काम पुरा गर्न नसकेपछि आफ्नो कान्छो छोरालाई पठाउँछन् र उनले आफ्नो काम पुरा गरेर पृथ्वीमा मानवलाई सुखमय जीवन जिउन मद्दत गर्छन्। खास गरी लिम्बू फेदाङमा वा धामी झाँक्रीहरूलाई पनि सोदुङ लेक्मुहाङले विभिन्न समयमा मान्छेलाई अप्ठ्यारो परेको बेलामा सेवा र सहयोग गर्न पठाएको भन्ने कुरा मुन्दुममा पनि पाइन्छ। यस कथा सङ्ग्रहको अन्तिमतिर कथाहरू मलाई बढी अलिक दार्शनिक लाग्यो। युमा धर्मको कथामा त बौद्ध र युमा धर्मबीच भिन्नतामा छलफल गरिएको छ। बौद्ध धर्मले अहिंसालाई अँगालेको छ, तर त्यसका अनुयायीहरूले त्यसलाई व्यवहारमा लागू गर्न नसकेको कुरा छ भने युमा धर्मले न्यायलाई प्रमुख मानेको छ। न्याय बिना समाज चल्दैन। समाजमा सन्तुलन कायम गर्नको लागि न्यायसम्मत राज्य हुनुपर्छ भन्ने यस कथाको आशय छ। यही सन्दर्भमा डाक्टर चैतन्य सुब्बाले लेख्नुभएको लिम्बू र न्याय सम्बन्धी लाउडलिपले प्रकाशन गरेको किताब छ, Indigenous Peoples Community Based Justice in Nepal भन्ने किताबमा चाहिँ लिम्बू समुदायमा न्याय मान्छेको लागि मात्र नभई पशुपक्षीको लागि पनि न्याय हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ लेख्नु भएको छ। त्यस्तै गरी सिस्नोको कथामा चाहिँ राम्रो काम गरे तापनि घामले सृष्टिकर्ता पोरक्मी याम्फामीको रिस गरेर पानीको स्रोतहरू सबै सुकाइदिन्छन्। अनि पोरक्मी याम्फामीलाई अब कसरी चाहिँ बोट बिरुवा उमार्ने भन्ने चिन्ता लाग्छ र उनले चाहिँ अब मैले गरेको यति गरेको कामहरू गर्दा पनि घामले चाहिँ मेरो रिस गरेर पानीहरू सुकाइदियो, अब म के गरौँ भनेर उनी चाहिँ दुःख मानेर रोइराख्दाखेरि चाहिँ उनको आँसुले सिस्नोको बिउ भिजेर सिस्नो उम्रिएको कथा छ। यस कथामा लिम्बूहरूले अत्यन्तै मान्ने नाहेन अर्थात् ईर्ष्या र आखी डाही कसैले छेक्दैन, राम्रो काम गरे पनि गर्नेलाई पनि मान्छेले रिस गर्छन्, तर त्यो राम्रो काम गर्न छोड्नु हुँदैन। र पछि चाहिँ पोरक्मी याम्फाबी चाहिँ को आँसुले चाहिँ सिस्नोको बोट उम्रिन्छ र त्यो चाहिँ समग्र पृथ्वीवासीहरूको लागि एकदमै राम्रो पोषणयुक्त खाद्य पदार्थ औषधि भएर निक्लिन्छ भन्ने कथा छ होइन। यो कथाले पनि राम्रो काम छोड्नु हुँदैन, नाहेन भए पनि यो कन्टिन्यू गर्नुपर्छ भन्ने सन्देश दिएको छ। अनि कथा सङ्ग्रहको अन्तिममा चाहिँ the wonderful amulet भन्ने कथा छ, जुन चाहिँ गजबको ताबिज भनेर मैले यहाँ भनेको छु। त्यो कथामा चाहिँ मर्चाको कथालाई, मर्चालाई चाहिँ ताबिजको रूपमा प्रस्तुत गरिएको छ। यसलाई स्वर्गमा बस्ने युमा नारायणको वासस्थानबाट शक्तिशाली तान्त्रिकहरूले जनावरको रूप बदलेर चोरेर धरतीमा ल्याएको कथा आउँछ। आफ्नो ताबिज चोरी भएको थाहा पाएपछि युमाले विचार पुऱ्याएर प्रयोग गर्यौ भने यो औषधि हुन्छ, विचार प्रयोग नगरिकन प्रयोग गर्यौ भने विष हुन्छ भनेर भन्छन्। अनि यसरी किराँती समुदायले खाने अत्यन्त प्रिय पदार्थ चाहिँ जाँड रक्सी खाँदा अत्यन्तै ध्यान दिनुपर्छ भन्ने चाहिँ यो कथाको उपदेश रहेको छ। मान्छेको मासु कुनै कोइरालाको पुर्खाहरूले चाहिँ मान्छेको मासु खाँदाखेरि चाहिँ त्यो कुरा लुकाउन नसक्दा चाहिँ त्यो उसको मृत्यु भएर कोइरालाको रुख बनेको।
भनेर भन्छ होइन। त्यसकारण त्यो कथामा चाहिँ मासु, मान्छेको मासु खाने पुर्खाको कुरा सुन्दाखेरि चाहिँ यदि मेरो पुर्खाको बारेमा चाहिँ अन्य समुदायले चाहिँ त्यस्तो कथा लेखिदिएको भए चाहिँ कस्तो हुन्थ्यो भन्ने फिल भयो। र त्यसले गर्दाखेरि चाहिँ यो कथा चाहिँ अब एज अ ट्रान्सलेटरको हिसाबले चाहिँ डिस्क्लेमरमा राखेर हटाउनु मिल्थ्यो कि भन्ने जस्तो पनि भान भयो होइन। तर थाहा छैन त्यो राइट्स हुन्छ कि हुँदैन ट्रान्सलेसनको। अनि दोस्रो चाहिँ फुलको उत्पत्तिको कथामा चाहिँ पोरक्मी यम्फामीलाई पोरक्मी यम्फामी महादेव भनेर लेख्नु भएको छ होइन। त्यो सायद ओरिजिनल कथामा पनि महादेवै भनेर लेखेको होला, तर लिम्बूहरूले चाहिँ पोरक्मी यम्फामीलाई महादेव भनेर भन्ने गरेको छैन। त्यसमा अलिकति सुधार भएको भए हुन्थ्यो होला मलाई भन्ने लागेको। अनि त्यस्तै मुकेत गुफाको कथामा चाहिँ लिम्बूहरूको युद्धको देवी भनेर युमालाई भनिएको छ, तर खासमा चाहिँ लिम्बूहरूले युद्धको देवी भनेको चाहिँ नाहाङमालाई भनिन्छ होइन। अनि नाहाङमा चाहिँ खास गरी शिर उठाउने अनुष्ठान होइन, घरमुलीको शिर उठाउनेलाई त नाहाङमा नै भन्छ। त्यस्तै गरी माङ्गेना र कुमाचाङमाहरू अनुष्ठानहरू गर्दाखेरि चाहिँ नाहाङमाको पूजा गरिन्छ र नाहाङमाकै पूजा गर्दाखेरि चाहिँ हात हतियारलाई पूजा गरेर शिर उठाइने गरिन्छ। अनि यो चाहिँ खास गरी अब नाहाङमाको कुरामा चाहिँ अब लिम्बूहरू जुझारु र लडाकु स्वभावका हुनुको पछि चाहिँ नाहाङमा कल्टको कारण हो भनेर चाहिँ फ्रेन्च एन्थ्रोपोलोजिस्ट फिलिप सेगाले आफ्नो किताब the dosing सामन भन्नेमा लेख्नु भएको पनि छ र नाहाङमाको चाहिँ बारेमा चाहिँ लामो नै कुराहरू त्यहाँनिर राख्नु भएको छ। अनि फुलको उत्पत्तिको कथामा चाहिँ बछ्यौँलाई चाहिँ स्कोर्पियन भनेर अथवा बिच्छी भनेर अनुवाद गर्नुभएको रहेछ। मैले चाहिँ यसबारे अलिकति खोजी पनि गरेँ र जुलोजिस्टदेखि लिएर भाषा अनुवादकहरूलाई पनि सम्पर्क गरेर सोधेँ बछ्यौँ भनेको के हो भन्दाखेरि प्रायःले चाहिँ हर्नेटै हो भन्ने कुराहरू गर्नुभयो। सायद एक काइन्ड अफ हर्नेट भनेर लेख्दा हुन्छ होला त्यसमा चाहिँ। अनि समग्रमा भन्नुपर्दाखेरि अनुवादकले धेरै मेहनत गरेर सरल भाषामा सजिलै बुझ्न सकिने किसिमले अनुवाद गर्नुभएको छ। यसको लागि म अनुवादक महेन्द्र चेम्जोङ कार्कीज्यूलाई र चेम्जोङ परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो हजुरबाको लिगेसीलाई उहाँले कन्टिन्यू गर्नुभएकोमा पनि उहाँलाई बधाई दिन चाहन्छु। यस्ता लोककथाहरूले हाम्रा पुर्खाहरूले उत्पादन गरेका ज्ञान, मूल्य, मान्यता र शिक्षा बोकेको हुन्छ। यिनले पुर्खाहरूको स्मृतिलाई ताजा राख्ने काम मात्र गर्दैन, यसले हाम्रो पहिचान बनाउनमा पनि मद्दत गरिरहेको हुन्छ। आख्यानमा मात्र सीमित कथाहरूलाई ईमान सिंह चेम्जोङले नेपाली भाषामा अनुवाद गरी पुस्तक निकाल्नुभयो भने उहाँको नातिनी मोहिन्दु चेम्जोङ कार्कीले यस कार्यमा थप काम गरी अङ्ग्रेजी भाषामा अनुवाद गरी विश्व सामु चिनाउने काम गर्नुभएको छ। यसको कामको लागि हामी सधैँ आभारी रहनेछौँ। यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
यो उहाँलाई सम्झनामा यो जुन चाहिँ कार्यक्रम राखिदिनु भयो, जसको लागि चाहिँ एकपल्ट म फेरि धन्यवाद दिन्छु। I'm sorry, मेरो ल्याङ्ग्वेज चाहिँ अलिकति गडबडी छ, त्यस कारण यसलाई करेक्सन आफैले सेल्फ करेक्सन गर्दै सुनिदिनु होला। र यो धन्यवाद दिने कार्यक्रममा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई म र मेरो विशेष हिन्दू र साथसाथै परिवारको तर्फबाट स्पेसल thanks दिन माग्दछु। कारण चाहिँ यो चाहिँ this is उहाँको यो दोस्रोपल्ट हो यो हाम्रो पुस्तक विमोचनको। पहिला चाहिँ हाम्रै छोरीको महेन्द्र चेम्जोङ कार्कीकै जीवनको रूपान्तरण भन्ने पुस्तकको विमोचन गरिदिनु भएको थियो, करिबन 15-20 वर्ष अगाडि कुरो हो यो। र यसपल्ट फेरि किराँत फोक स्टोरिजको यो विमोचन कार्यक्रम साथसाथै जन्मोत्सवको निम्ति उहाँ उपस्थित भइदिनु भएकोमा र निमन्त्रणा एक्सेप्ट गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र साथसाथै हाम्रो मलाई त डक्टर ऋषिज्यू, डाक्टर साहब हुनुहुन्छ होला, र साथसाथै हाम्रो सृजना सुब्बाज्यूलाई उहाँहरूले आफ्नो आफ्नो जुन जिम्मेवारी वहन गरिदिनु भएको थियो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। अब just to talk about the पुस्तक, एक्चुली चाहिँ यो जुन चाहिँ किराँत दन्त्य कथालाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर हाम्रो ठुलो छोरीले त्यस्तै 15-20 साल अगाडि नै यो राइजिङ नेपालमा पब्लिस गरेको थियो, एक एकवटा गर्दै गर्दै। र त्यसपछि अगेन त्यति बेलाको आरएनएसीले उनीहरूको इनफ्लाइट म्यागजिनमा, सायद उहाँलाई थाहा होला, इनफ्लाइट म्यागजिनमा पनि यो प्रत्येक कथाहरू ट्रान्सलेट गरेर त्यहाँ पनि पब्लिस गरिदिनु भएको थियो है। सो अनि एक्चुअली चाहिँ यो जुन चाहिँ किराँत दन्त्य कथा अहिले हामीले यहाँ नेपालमा पब्लिस गरेका छौँ, योभन्दा अगाडि चाहिँ अमेरिकामा पब्लिस गऱ्यौँ अमाजनबाट, र त्यहाँ चाहिँ यो किताबको दाम चाहिँ अन्दाजी US$27 जस्तो पर्यो, जुन चाहिँ हाम्रो पहुँचको लागि अलिकति गाह्रो पर्यो। त्यसैले हामीले के डिसाइड गऱ्यौँ भने कि यसलाई यहीँ गरौँ गर्दाखेरि in terms of US dollar चाहिँ जस्ट अबाउट $6 $7 मात्र पर्न आउँछ त्यो नेपाली 500 रुपियाँको हिसाबले। सो अनि अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ सबैले पढ्नु पाउँछ भन्ने हाम्रो एउटा विचार पनि हो। अब इन सर्ट हाम्रो ईमान सिंह चेम्जोङको जीवनीको बारेमा चाहिँ म एक दुईवटा कुरोहरू राख्न माग्छु, जुन चाहिँ केही सायद नयाँ पनि हुनसक्छ, केही दोहोरिनु पनि सक्छ। त्यो चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ हाम्रो ईमान सिंह चेम्जोङको यो जीवनी चाहिँ हामी आफैले लेखेर ठिक्क पारेको छौँ। यसलाई मच्योर गर्नु अलिकति बाँकी छ, टेक्निकल आस्पेक्ट्सहरूलाई कन्सिडर गर्नु अझै बाँकी नै छ। यहाँ अघि हाम्रो ऋषिज्यूले जति शङ्काहरू निकालिदिनु भएको थियो त्यो पनि सर्टेन शङ्काहरू चाहिँ त्यसबाट पनि दूर हुन्छ त्यो किताबबाट है। र त्यही सिलसिलामा एक दुईवटा कुरो म के थप्न माग्छु भन्दाखेरि उहाँको अर्ली लाइफमा टिल अबाउट एसएलसीको टाइम जस्तोमा चाहिँ मेन की प्लेयर्सहरू भन्ने चाहिँ एकजनामा चाहिँ उहाँको ड्याड मेघबर सिंह चेम्जोङ र त्यसपछिको चाहिँ या उहाँ सँगसँगैको चाहिँ उहाँको काका नुहाङ चेम्जोङ। यो स्क्रिप्ट कसरी सिक्यो, कसले सिक्यो भन्ने जुन छ त्यसमा चाहिँ it is Nuhang Chemjong who taught him the script. म त्यसलाई अलिकति मैले यो उसको यसबाट एक्सट्र्याक्ट गरेर ल्याएँ, म इङ्ग्लिसमा पढ्न माग्छु। While Iman Singh Chemjong was in the upper primary class, his uncle Nuhang Chemjong encouraged Iman Singh by teaching him the Kirati language and script. In addition to that, he also told him the life stories of great Kirat king Sirijanga, आठौँ शताब्दीको, र martyr Sirijang Singh Thebe. So, and his uncle often reminded him to acquire knowledge and spread awareness about the Kirati history, culture, language and script. So, यो चाहिँ उहाँ आफैले लेख्नु भएको जुन चाहिँ नट जीवनी सच, तर सर्टन त्यो पेपरहरू मैले जुन पाएँ त्यसमा लेख्नु भएको यो रहेछ। सो त्यस कारण यो कुरो मैले यहाँ उद्धृत गरेको हो। त्यस्तै गरेर उहाँको ड्याडले के गर्नुको विषयमा उहाँले के लेख्नु भएको रहेछ भने कि his Iman Singh Chemjong, he was guided by his father, he was very much guided by his father Meghbar Singh Chemjong. He told Iman Singh about Ishwar Chandra Vidyasagar, a respected Bengali scholar who inspired people to value education. Meghbar Singh remembered attending Ishwar Chandra Vidyasagar's, an eminent Bengali scholar, उहाँको talks in Esplanade, Calcutta, while studying there. Meghbar Singh Chemjong class 9सम्म कलकत्ता पढ्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँले ईश्वरचन्द्र विद्यासागरको यो लेक्चर चाहिँ सुन्नु जाँदो हुन्थ्यो रहेछ प्रत्येक शनिबार है। त्यो उहाँ यो चाहिँ ईमान सिंह चेम्जोङ आफैले लेख्नुभएको उसबाट निकालेको हो। अनि उहाँले एउटा कुरो के पनि भन्नुभएको छ भने कि श्रीजङ्गा सिंह थेबेको कसरी सेक्रिफाइस गर्नुभयो life. He further explained that Sri Janga Singh Thebe had sacrificed his life in West Sikkim while promoting Kirati culture.
Language and his mission remained unfinished. त्यस कारणले his father told him, you now look, now it is your responsibility to carry forward this incomplete task and educate the Kirati people. So initially घरमै चाहिँ उहाँको बाबा साथसाथै उहाँको काकाले चाहिँ उहाँलाई इन्सपायर गर्नुभएको रहेछ। त्यसपछि 1925मा डुम्रा बस्तीमा मैत सिंह थेगिम साथसाथै अरू अन्यहरू जो उपस्थित थिए उहाँहरूबाट पनि उहाँले इन्करेज पाउनु भएको छ। र त्यसको साथसाथै 84 वर्ष पुग्नुभएको लालसोर सेन्दाङ उहाँलाई वेस्ट सिक्किमबाट मार्तेमहरूबाट झिकाएर कालिम्पोङ डुम्रा बस्तीमा ल्याएर उहाँले चाहिँ फेरि त्यति बेलाको युथ पार्टीहरूलाई, यङलाई उहाँले स्क्रिप्ट, हिस्ट्री सबै कुरो उहाँले सिकाउनु भएको छ। अनि त्यति बेला चाहिँ सायद मेरो ख्यालमा उहाँले जति आफ्नो काकाबाट बाबाबाट जे सिक्नु भएको थियो त्यसको फर्दर कन्फर्मेसन चाहिँ हाम्रो लालसोर सेन्दाङबाट सिक्नुभएको जस्तो लाग्छ मलाई। त्यही किसिमले लेख्नु भएको छ उहाँले। त्यसपछि 1926-27को टाइममा उहाँ कलेजमा पढ्नु हुँदाखेरि सुबेदार बाजवीर थलाङसँगको उहाँको भेट हुन्छ र उहाँले पनि उहाँसँगको जुन किताब निकाल्नुभयो र त्यहाँ उहाँसँगबाट धेरै कुरो उहाँले सिक्नु भएको छ। त्यसले गर्दा त्यति बेलाको टाइममा जुन चाहिँ इन्सपायर, जुन कुरोले इन्सपायर भएको छ, कम्युनिटी अवेरनेस कस्तो प्रकारले हुन्छ, आफ्नो कम्युनिटीलाई अवेर गराउने के के तत्त्वहरू हुन्छ भनेर त्यसबाट पनि उहाँले धेरै सिकाउनु भएको थियो भनौँ। सो थर्डली चाहिँ realizing his father's mission, vision. अब हामीले सुन्दाखेरि, हामीले उहाँको विषयमा भन्दाखेरि उहाँले आफ्नो इन्टायर लाइफ किराँती कम्युनिटीको लागि दियो, लिम्बूहरूको कम्युनिटीको लागि दियो, स्क्रिप्टदेखि लिएर ल्याङ्ग्वेजदेखि लिएर हिस्ट्रीदेखि लिएर सबै कुरोहरूको लागि देख्दाखेरि यो चाहिँ realize his father's mission. Another significant contribution was wholehearted commitment. यो चाहिँ यो देखियो to fulfilling the responsibilities and ideals set forth by his father. Through his actions, he translated his family's vision into a living reality, contributing greatly to the upliftment and modernization of the Kirati community. So उहाँको मेजर कन्ट्रिब्युसन चाहिँ यसरी आएर जस्तो लाग्यो मलाई है। यो सर्टन कुराहरू उहाँकै उसबाट निक्ल्यो। अब एक दुईवटा कुरो म धेरै टाइम लिँदिनँ। एउटा चाहिँ उहाँको पाउनुभएको अनर्सहरूमा 1931मा ब्रिटिस गभर्मेन्टले उहाँलाई एउटा टाइटल दिनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि MRAS, Member of the Royal Asiatic Society भनेर। This was a त्यो टाइममा चाहिँ this was a great honour. अनि उहाँको उसको कन्ट्रिब्युसन्सहरू हेरेर दिएको त्यति बेलाको टाइममा। यो एसियाटिक सोसाइटी अहिले पनि छ, क्यालकटामा छ, चौरङ्गीमा छ। यहाँ चाहिँ यहाँहरू सबै कोही भविष्यमा जानुभयो भने यहाँ कसैलाई इन्करेज पढाउनु हेर्नु जाने, यहाँ जम्मै त्यो पुरानो हाम्रो स्क्रिप्टहरू त्यहाँ छ अरे। धेरै कथा कहानी के के छ सबै छ त्यहाँ है। म पुगेको छुइनँ, जे होस् एउटा त्यो। त्यस्तै 1970मा उहाँलाई चाहिँ रिकगनाइज केमा भनेर 1970को एकैछिन पेज 36मा हेरौँ। 1970मा चाहिँ he was nominated as a member of Nepal National Commission for UNESCO. त्यति बेला जुन चाहिँ यो कमिसन थियो यो चाहिँ अन्डर मिनिस्ट्री अफ एडुकेसन थियो। सो त्यो टाइमको लागि पनि यो चाहिँ एउटा ठुलो अनर थियो, यो एटलिस्ट नेसनल लेभलको अनर हो यो है। यो दुईवटा कुराहरू यो कति चर्चामा आउँदैन, यो मैले उहाँकै यसबाट पढेर यो उद्धृत गरेको हो। त्यस्तै यो रिकग्निसनको प्रोसेसमा चाहिँ अब यहाँ हामी कतिजना एक्स सोल्जर्सहरू छौँ। के छ भन्दाखेरि इन्डियाको 11 GR, 11 Gorkha Rifles, त्यसको ट्रेनिङ सेन्टर छ लखनऊमा, त्यसलाई 11 गोर्खा राइफल्स रिक्रुटिङ सेन्टर भन्छ। त्यहाँनिर ठुलो ठुलो पोस्टर, अलमोस्ट this size, यस्तो पोस्टरमा चाहिँ श्रीजङ्गा सिंह थेवे, अर्को ईमान सिंह चेम्जोङ एन्ड के नाम, सरी, फागुनन्द, उहाँहरूको ठुलो ठुलो तस्बिर त्यसरी राखेको छ। It means त्यो पल्टन किराँती पल्टन, राई लिम्बूको पल्टन 11 GR, अनि उहाँहरूलाई त्यसरी त्यहाँ रिकगनाइज गरिदिनु भएको छ। यो चाहिँ हाम्रो लागि चाहिँ ठुलो अनर हो। त्यस्तै इन्डियन आर्मीको एक्स सर्भिसम्यान एसोसिएसन छ आफ्नो आफ्नो है, त्यसमा पनि उनीहरूले आफ्नो आफ्नो अर्गनाइजेसन आफ्नो आफ्नो ठाउँमा छ। यो कोही कसै कोही जलपाइगुडीतिर होला, कोही सिलगढी होला, कोही दार्जिलिङ होला, कोही कहाँ छ, यहाँ पनि त्यसरी अर्गनाइज गरिदिनु भएको छ सबैको फोटोहरू राखेर है। अब लास्ट दुईवटा मेरो सेन्टेन्सहरू, एउटा चाहिँ के हो भन्दाखेरि अलिकति एन्सियन्ट, सरी, हाम्रो दुईवटामा एउटा चाहिँ पहिला उहाँलाई रेफरेन्स, ईमान सिंह चेम्जोङलाई रेफरेन्स दिएको कसले भन्दाखेरि एउटा किराताज भनेर छ, Kiratas in Ancient India by GP Singh, उहाँको जुन एन्सियन्ट किरातिज भन्ने किताब छ त्यसमा पनि ईमान सिंह चेम्जोङको रेफरेन्स उहाँलाई दिएको छ। त्यस्तै गरिकन हिस्ट्री अफ नेपालमा विक्रमजित हसरत, उहाँलाई पनि दिए, त्यहाँ पनि उहाँको रेफरेन्स छ। यसको अर्थ के हो भने यो चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो अनर हो। यो बुझ्ने मान्छेको लागि एकदमै अनर लाग्छ, होइन भने म जान्दिनँ। एनिवे, तर पनि हामी सबैको लागि चाहिँ एउटा ठुलो अनर हो। अनि उहाँले एउटा कुरो यहाँ अझै लेख्नु भएको छ, यो चाहिँ म पछि ऊ छ, हिस्ट्री एन्ड कल्चर इङ्ग्लिसमा उहाँले लेख्नु भएको छ। त्यो कारण चाहिँ के रहेछ भन्दाखेरि त्यसपछि मात्रै उहाँकोमा चाहिँ त्यति बेलाको टाइममा यो सेभेन्टिजतिर, 65 मिड सिक्सटिज, त्यसपछि सेभेन्टिज सम्म इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स भन्ने एउटा अर्गनाइजेसन थियो अमेरिकनको, त्यो अर्गनाइजेसनको मान्छेहरू आएर चाहिँ उहाँलाई यो किताब पढिसकेपछि चाहिँ यो विषयमा जानेको र धेरैजनाले त्यति बेला लिम्बू कुरा सिकेर पनि गएको छ, के को लागि हो त्यो चाहिँ मलाई थाहा छैन। त्यसको अलावा most of the cultural secretaries एम्बेसीको उहाँहरू आएर उहाँलाई भेटेर धेरै कुरोहरू किराँतीको बारेमा जान्नुभएको छ। त्यसमा एक दुईजना I still remember, म त्यति बेला म कलेज सिद्ध्याएर आएको थिएँ, चाइनिजहरू आउँथ्यो, इन्डियनहरू आउँथ्यो है, कोरियनहरू आउँथ्यो। And that is also one of the reason कि यो इङ्ग्लिसमा हामीले लेखेको चाहिँ कि यो चाहिँ सबैजनाको पहुँचमा होस् भनेर हो। र अब last but not the least है, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो अलिकति वंशावली अनुसार चाहिँ ईमान सिंह चेम्जोङको बाजे पान्थर सिंह चेम्जोङ, उहाँ चाहिँ 11th in the lineage त्यो वंशावलीमा। मेघबर सिंह चेम्जोङ उहाँ चाहिँ 12, ईमान सिंह चेम्जोङ चाहिँ 13, अनि यहाँ 14 लेखेर आएको छ। यो चाहिँ 14 चाहिँ हामी मोहन सिंह चेम्जोङ, अब 15 चाहिँ हाम्रो पछाडिको है। अब चेम्जोङलाई नै अलिकति भन्दाखेरि त्यो के भन्दाखेरि चेम्जोङ दुई थरीको हुन्छ। चेम्जोङको मेन चेम्जोङपछि दुईवटा क्ल्यान छ हाम्रो, सब क्ल्यान्स भनौँ, एउटा लादो चेम्जोङ, लादो हाङ चेम्जोङ हो, एउटा चिक्चोहाङ चेम्जोङ हो। हामी चाहिँ चिक्चो चेम्जोङहरू हो। अब विथ this है, यति नै भन्दै म मेरो यो सानो भन्दा अलिकति लामो भयो होला, I'm sorry for that. Thank you very much for listening to me.
अब भन्ने कुरा भन्दै गर्दा बोल्दै गर्दा कति कुरा टुटी हुन जान्छ, भनेको कुरा भन्नु चाहेको कुराहरू यहाँहरूलाई जानकारी दिनु सकिँदैन होला भनेर मैले चाहिँ छोटोमा लेखेर ल्याएको छु। म पढ्दैछु यहाँहरूको अनुमतिमा र यहाँहरूले चाहिँ सुनेर साथ दिनुहोला। आज 123 ईमान सिंह चेम्जोङ जन्मजयन्ती कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। हामी वृत्तचित्र निर्माण टिमले वृत्तचित्र प्रदर्शनबाट थोर बहुत उठेको रकम सङ्घीय चुम्लुङ कार्य समिति अन्तर्गत रहेको ईमान सिंह चेम्जोङ पुरस्कार कोषमा रु 5 लाख जम्मा गर्ने निर्णय गरी हामी यसरी भेला भएका छौँ। यो प्रोजेक्ट हामीले अङ्ग्रेजी सम्वत 2016 सालबाट सुरु गरेका थियौँ। कालान्तरमा विभिन्न समस्याको व्यवधान पार गर्दै 2019 सालको अन्ततिर निर्माण सम्पन्न गरी जनवरी 25, 2020मा राष्ट्रिय नाचघर जमलमा प्रिमियर सो गरेका थियौँ। त्यही बेला कोरोना कोभिड आयो र करिब 4 वर्ष चुपचाप बस्न बाध्य भयौँ र अस्ति जनवरी 2025बाट नेपालसहित अमेरिकाको न्युयोर्क र कनेटिकट राज्यमा प्रदर्शन भइसकेको छ। पूर्वी नेपालको धनकुटा, पाँचथर, सुनसरी र मोरङ जिल्लाको विभिन्न सहर र गाउँपालिका गरी करिब 27-28 स्थानहरूमा प्रदर्शन गरिसकिएको छ। अन्य मुलुकमा पनि सम्पर्क गर्ने काम जारी छ। आगामी दिनहरूमा अरू प्रदर्शन हुने आशा राखेका छौँ। अब वृत्तचित्र किन बन्यो र के का लागि बनेको भनेर यहाँहरूलाई बयान गरिराख्नुपर्छ जस्तो लाग्दैन। हामीले ईमान सिंह चेम्जोङको योगदानको जति चर्चा गरे पनि कमै हुन्छ। यो काम पहिले नै हुनुपर्थ्यो, तथापि अहिले बनेको छ। यसलाई हामीले जनचेतना र पहिचानको लागि लिम्बुवान मात्र नभएर सबैतिर प्रदर्शन गरौँ। सबै नेपालीहरू बीच ईमान सिंह चेम्जोङ र उहाँको योगदानलाई जीवित राखौँ। यो वृत्तचित्र निर्माणको मुख्य संयोजक बुद्ध चेम्जोङ हो र निर्देशक छेन्चेलुङ लिम्बू हुन्। बुद्ध चेम्जोङ अमेरिकामा बस्छन् भने छेन्चेलुङ जर्मनीमा। यो वृत्तचित्र बनाइसक्दासम्म रु 12 लाख जति खर्च भएको छ। यस वृत्तचित्र निर्माणमा नेपालसहित विभिन्न देशमा बसोबास गर्नुहुने करिब 50-60 जना दाताहरूबाट आर्थिक सहयोग प्राप्त गरी यो काम सम्पन्न भएको हो। यो वृत्तचित्र एक दुईजनाले मात्र बनाए पनि सम्भव थियो, तर लिम्बुवान नेपालमा मात्र नभएर संसारभर बसोबास गर्नुहुने लिम्बू दाजुभाइ तथा दिदीबहिनी जोडिएपछि सबैको आफ्नोपन होस्, आत्मीयता होस् र मेरो पनि सहकार्य छ भन्ने कन्सेप्टले यो निर्माण भएको छ। हामीले यो वृत्तचित्र चलाएर पैसा कमाउने उद्देश्य लिएका छैनौँ। स्वर्गीय ईमान सिंह चेम्जोङले लिम्बू जाति र समुदायलाई दिनुभएको योगदानको कदर स्वरूप आलेखित इतिहासलाई सधैँको लागि सबैको लागि सुन्न र देख्न सजिलो बनाएका छौँ। आजबाट यस ईमान सिंह चेम्जोङ पुरस्कार कोषमा वृत्तचित्र निर्माण टिम पनि जोडिनु पाएकोमा किराँत याक्थुम चुम्लुङ सङ्घीय कार्य समितिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। आशा छ आगामी दिनहरूमा चुम्लुङले अझ उदाहरणीय काम गर्न सकोस्, पुरस्कारको राशि बढ्दै जाओस्, हाम्रो भाषा, संस्कृति, वेशभूषा र पहिचानलाई जगेर्ना गर्दै जाओस्, शुभकामना छ। अन्तमा स्वर्गीय ईमान सिंह चेम्जोङप्रति श्रद्धासुमन अर्पण गर्दै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। सेवारो।
जेसिका चेम्जोङ, मैले जेसिका चेम्जोङलाई देखिरहेको छुइनँ। थाकथाकु माबुहाङ चेम्जोङ वंश उपत्यका समितिको तर्फबाट चाहिँ समग्रमा नेतृत्व गर्नुभएर अध्यक्ष चन्द्रकुमार चेम्जोङ अग्रभागमा आउनुहोला। त्यसै गरेर आउनको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सुषमा चेम्जोङ पनि अत्यन्तै धेरै यो निर्माणकर्तामा लागिराख्नु भएको छ, सबैजना लाग्नुभएको छ, तैपनि अझै धेरै यो मुख्य जिम्मेवारी लिनुहुनेहरू हुनुहुन्छ। र शारदा चेम्जोङ फोटो मात्रै खिच्दै हुनुहुन्छ, मैले उहाँको नाम चाहिँ दिँदै हुन्न, उहाँले पनि धेरै मिहिनेत गरिराख्नुभएको छ, उहाँलाई पनि चाहिँ सम्मान गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यसै सिलसिलामा अब एकदमै धेरै सम्मानका साथ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यो किराँत चुम्लुङको ईमान सिंह चेम्जोङ पुरस्कार कोषको वृद्धिको चाहिँ चेक, मनु चेक लगिदिनु होला। चेक चाहिँ नभए शारदाजीले नै लग्नु भए पनि हुन्छ। तपाईँहरूको तर्फबाट हस्तान्तरण र ग्रहणको लागि चाहिँ हाम्रा चुम्लुङका अध्यक्षज्यूलाई गर्न चाहन्छु। यति बेला डकुमेन्ट्री बोलाउनलाई म अनुरोध गर्न चाहन्छु। हामी अब अन्तिम।
मुन्दुम सभ्यतासँग सम्बन्धित विभिन्न प्रतीकहरू, पवित्र स्थलहरूको संरक्षणको निम्ति विभिन्न आन्दोलन भइरहेका हामी सुन्छौँ। ती आन्दोलनमा हामी आफै पनि संलग्न छौँ। खुवालुङको आन्दोलन भयो, मुकुलुङको आन्दोलन भइरहेको छ। कोशी प्रदेशको नामाकरणको खारेजी र मुन्दुमी परम्परा अनुसारको नामको स्थापनामाथि पनि आन्दोलन भइरहेको छ। हाम्रा पुर्खाहरू कहाँबाट कसरी आएका थिए, हाम्रा पुर्खा र प्रकृतिको बिचमा के नाता थियो, हाम्रो इतिहासका गौरवहरू के हुन्, सभ्यताका गौरवहरू के हुन्, सबैतिर चर्चा भइरहेको छ। सामान्यतः जगमाथि रहेको भवन देखिन्छ, त्यो भवनलाई अड्याउने, त्यसलाई बोक्ने जग देखिँदैन। ईमान सिंह चेम्जोङ भनेको सभ्यता राख्ने जग हो। हामी अहिले मुन्दुमी सभ्यताको बारेमा या किराँत सभ्यताको इतिहासको बारेमा, त्यसका विभिन्न पक्षका महत्त्वको बारेमा विभिन्न प्रसङ्गहरूमा चर्चा सुनिरहन्छौँ। त्यो चेतना, त्यो जातीय गौरव, इतिहासमा हाम्रा पुर्खाहरू हिँडेर आएका बाटाका ती पदचिन्हहरूको बारेमा हाम्रो जातिलाई स्मरण गराउने, शिक्षा दिने, प्रेरित गर्ने, आफ्नो जातिको शिर उठाउने काम ईमान सिंह चेम्जोङले गर्नुभएको हो। आज धेरै कुरा सजिलो छ, तर ईमान सिंह चेम्जोङको बेलामा यी सबै काम गर्न त्यति सजिलो थिएन। पराजित जाति भन्नु, पराजित जाति त भन्ने मलाई लाग्दैन। लिम्बू भनेको नहार्न जिद्दी गरिरहने जाति हो। नेपालका समुदायहरूमा, खास गरिकन जनजाति समुदायहरूमा लिम्बू जाति नै त्यस्तो जाति हो जो तपाईँको आफ्नो आफ्नो थात थलोको निम्ति, त्यसको इतिहासको निम्ति, त्यसको गौरवको निम्ति लडिरह्यो, नहार्न जिद्दी गरिरह्यो। अरू धेरैले हारे। त्यस्तो अहिले यो जातीय पहिचानको देशव्यापी रूपमा जुन मुद्दा उठेको छ, त्यो मुद्दाको सङ्घर्षको केन्द्र भनेको लिम्बुवान नै हो। लिम्बुवान भनेको एउटा जातिको बस्ती मात्र होइन, एउटा सभ्यताको बस्ती हो, त्यो सङ्घर्षको थलो हो। आज यो गरिमामय सभामा हामीले एउटा पुस्तक सार्वजनिक गरेका छौँ। ईमान सिंह चेम्जोङले विभिन्न कठिनाइहरूको बिचमा विभिन्न मानिसहरूले सुनाएका कथाहरू टिपेर चारैतिरबाट बटुलेर त्यसलाई कथाको स्वरूपमा ढालेर नेपालीमा लेख्नुभयो। ती दन्ते कथाहरूलाई उहाँकै नातिनीले अङ्ग्रेजीमा अनुवाद गर्नुभयो। हामीले आज त्यो पुस्तक सार्वजनिक गरेका छौँ। वास्तवमा ईमान सिंह चेम्जोङ बहुआयामिक प्रतिभा हुनुहुन्थ्यो। खास खास विद्वानहरू विद्वताको एउटा क्षेत्रमा प्रखर हुन सक्छन्, तीक्ष्ण हुन सक्छन्, तिनको योगदान योग्य उल्लेख्य हुन सक्छ। तर ईमान सिंह चेम्जोङ आफैमा दार्शनिक हुनुहुन्थ्यो। उहाँले शब्दकोश पनि तयार गर्नुभयो, श्रीजङ्गा लिपिलाई पुनर्स्थापित गर्नुभयो, त्यो निधाएको कतै हराउन लागेको श्रीजङ्गा लिपिलाई पुनर्जीवित गर्नुभयो, त्यसलाई लोकप्रिय बनाउनु भयो।
मुन्दुमी सभ्यताका विभिन्न पक्षहरूबारे गम्भीर रूपमा चिन्तन गर्नुभयो। त्यसबारेमा सुने सुनाएका कथाहरू सबै बटुल्दै त्यसलाई विशिष्ट स्वरूप दिएर लेख्नुभयो। इतिहास लेख्नुभयो, संस्कृति लेख्नुभयो, व्याकरण लेख्नुभयो, त्यसको प्रचार गर्ने काम पनि गर्नुभयो। त्यसले प्रत्येक जातिका आफ्ना गौरवहरू हुन्छन्। तपाईँले सुरुमै विदुषीहरू, विद्वान विदुषीको कुरा गर्नुभएको थियो। प्रत्येक जातिका आफ्ना विदुषीहरू हुन्छन्, ती अतीतका आफ्ना गौरवहरू हुन्। तिनले भविष्यका सन्तानहरूलाई प्रेरित गरिरहन्छन्, आशा दिइरहन्छन्। हामी गौरवमय परम्परामा हुर्केका हौँ। हाम्रा पुर्खाहरू पौरखी थिए, विवेकवान थिए, धेरै ठुलो सङ्घर्ष गरेर हाम्रो जातीय पहिचानको निर्माण गरे भन्ने कुरा ईमान सिंह चेम्जोङ जस्तो व्यक्तित्वले हामीलाई सम्झाउँछ। यो किताबबारे अलिकता कुरा गरौँ। यो किताबबारे सिर्जनाजीले व्यापक रूपमा चर्चा गरिसक्नु भएको छ। किताबको विषयवस्तु, त्यसमा मिलेका कुराहरू, कतिपय नमिलेका कुराहरूको पनि उहाँले चर्चा गर्नुभयो। ती सबै विषयमा म प्रवेश गर्दिनँ। यो चाहिँ सिर्जनाको कथा हो। एउटा जाति समुदायको सृष्टि कसरी भयो, त्यसको त्यो प्रकृतिको सृष्टि, भूगोलको सृष्टि, देवी देवताको सृष्टिदेखि लिएर जल, थल, प्राणी, पशु पक्षी, ती सबै कुराको सृष्टि कसरी भयो, तिनका बीचका सम्बन्धहरू कसरी स्थापित भए, ती एक अर्कामा कसरी निर्भर रहे भन्ने यो प्रकृति पूजाको आस्थाजन्य कुरालाई कथाहरूमा राखिएको छ। कथाहरू अत्यन्त रोचक छन्। कतिपय कुराहरू मिसिएको भन्ने पनि लाग्छ। एउटै भूमिमा उत्पन्न भएका विभिन्न सभ्यताहरू एक अर्कामा छ्यासमिस पनि हुन्छन्। सिर्जनाले के चर्चा गर्नुभयो। एउटा रोचक कुरा के छ भने हिन्दू मिथोलोजीमा यो पृथ्वी पनि एउटा शेषनाग भन्ने विशाल शेषनाग छ, त्यो नागले यो पृथ्वीलाई अड्याएको छ भनेर कथा निर्माण भएको छ। ईमान सिंह चेम्जोङले यसमा पनि प्रकृतिको उत्पत्ति, धरतीको उत्पत्ति, त्यसका आधारहरूको चर्चा गर्दाखेरि शेषनागले पृथ्वीलाई अड्याएको कुराको चर्चा गर्नुभएको छ। अब यसलाई हामीले अब त्यो बेला हिन्दू मिथोलोजीबाट प्रभावित भएर उहाँले राख्नुभएको भन्न पनि सकौँला, अथवा यही सभ्यतामा जन्मेका, हुर्केका, हामीलाई प्रेरित गरिरहने, हौस्याइरहने विभिन्न सभ्यताहरूको बिचमा एकअर्कामा सम्मिश्रण भएर आएका कुरा पनि हामी मान्न सक्छौँ। यो ईमान सिंहको विद्वान ईमान सिंहको विद्वान नातिनीले अत्यन्त राम्रो भाषामा यसलाई अनुवाद गर्नुभएको छ। वास्तवमा दन्ते कथाको भाषा हामीले लेखिरहेको, बोलिरहेको गद्य भाषाभन्दा फरक हुन्छ। दन्ते कथा इतिहासमा लिपिको सृजना नभएको बेलामा, लेखनको उत्पत्ति नभएको बेलामा, विचारहरू र स्मृतिहरूलाई पुस्तकाकारमा संरक्षित गर्ने त्यो परम्परा सुरु नभएको बेलामा एक पुस्ताले अर्को पुस्तालाई सुनाउँदै गएका कथाहरूको सङ्कलन यो किराँती फोक स्टोरिज हो। यसमा किराँती सभ्यता, खास गरिकन मुन्दुम सभ्यतासँग सम्बन्धित किराँती सभ्यताको आधार के हो, विभिन्न सृष्टिहरू कसरी भए, एकपछि अर्को त्यो सृष्टि कसरी प्रेरित भयो, कसरी परस्पर सम्बन्धित भयो, यी कथाहरूले अत्यन्त राम्रोसँग बताएका छन्। बाँकी कथाको भाषा पनि अत्यन्त राम्रो छ। त्यसले यो सुयोग्य बाजेको, सुयोग्य नातिनीले गरेको जुन कर्म छ त्यो कर्म प्रशंसनीय छ भन्ने मलाई लागेको छ। यो पुस्तक सार्वजनिक भएको छ। यसले अब राम्रो के गरेको छ भने किराँती सभ्यता या मुन्दुम सभ्यतालाई विश्व मानव समुदायको बिचमा पुर्याउनको निम्ति यो पुस्तकले सहयोग गर्नेछ। त्यति मात्र होइन, यसलाई हामी हाम्रो जहाँ जहाँ पहुँच छ, पहुँच भएको खण्डमा या पहुँच बनाउन सकिएको खण्डमा पाठ्यपुस्तकमा राखिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले आफ्नो सभ्यताको बारेमा व्यापक समाजलाई परिचित गराउनको निम्ति, त्यो सभ्यताको महत्त्वबारेमा बोध गराउनको निम्ति हाम्रा जे जति सामग्रीहरू छन् त्यसलाई व्यापक रूपमा चर्चा हुने ठाउँमा राख्नुपर्छ। त्यो भनेको पाठ्यपुस्तक हो। पाठ्यपुस्तकमा, पाठ्यपुस्तकको रूपमा या पूरक रचनाको रूपमा राख्न सकियो भने पनि किराँत मुन्दुमी सभ्यताको जे महत्त्व छ, त्यसको इतिहास, त्यसको गरिमा सबै कुरालाई नयाँ पुस्तामा पुर्याउन सकिन्छ।
यसरी एक सभ्यतामा हुर्केका केटाकेटीहरूले अर्को सभ्यताका कुराहरू सिक्न पाउँछन् र समाजमा सभ्यताहरूको बिचमा सहअस्तित्वको निर्माण हुन्छ, जातिहरूको बिचमा सहअस्तित्वको निर्माण हुन्छ र त्यसले जाति जातिको गौरवको स्थापना गर्छ। यो काम धेरै राम्रो भएको छ। त्यसले आज तपाईँहरू जो यहाँ बसिरहनु भएको छ, ईमान सिंह चेम्जोङको नाम मात्र पनि तपाईँको जीवनको प्रकाश हो। त्यो नामको स्मरणले पनि मात्रले पनि तपाईँको आँखामा प्रकाश जगाउँछ, तपाईँको अनुहारमा मुस्कान जगाउँछ, तपाईँको हृदयमा गौरवको सिर्जना गर्छ। त्यसले मानिसले कृतज्ञ हुनुपर्छ। हाम्रो जीवनमा जे जे कुराहरू हाम्रो लागि उपलब्ध छन् ती यसै बनेका होइनन्। इतिहासका कठिन अवस्थाहरूमा हाम्रा पुर्खाहरूले व्यक्तिगत प्रयत्नबाट र सामूहिक प्रयत्नबाट टुक्रा टुक्रा गरिकन सृजना गर्दै सभ्यताको संरचनाको निर्माण भएको छ। त्यस्तो सभ्यताको संरचनाको निर्माण गर्नेहरूलाई स्मरण गर्नु पनि विनम्र हुनु हो, आफ्नो अतीतको गौरवको सम्झना गर्नु हो। यो गरिमामय सभामा म उपस्थित हुन पाएँ र तपाईँहरूको बिचमा दुई चारवटा टुटे फुटेका कुरा गर्न पनि पाएँ। म त घना लिम्बू बस्तीमा जन्मेको, त्यसले मेरो स्वभावमा अलिअलि लिम्बूपना पनि छ कि, त्यो दारूबाट मात्रै आएको होइन, त्यो त्यहाँबाट भूमिबाट आएको हो। किराँत सभ्यता भनेको त्यो भूमिमा भएका किराँतीहरूको सभ्यता मात्र होइन, त्यो भूमिमा जे जति जातिहरू बस्छन् ती सबैको सभ्यता किराँती नै हो। त्यो एउटा छाता सभ्यता हो। त्यो छाता सभ्यता मुनि त्यो भूमिमा जो जो छन्, जुन जुन जातिहरू छन्, ती ती सबैको यो सभ्यतामा अंशियारी छ, यो सभ्यताप्रति गौरव छ। म आफूलाई महान किराँत सभ्यताको एउटा सन्तति ठान्छु। सायद त्यसैले सम्झे, त्यसैले पनि मलाई यहाँ निम्ता गरिएको होला। तपाईँहरूको निम्ताप्रति म कृतज्ञ छु। तपाईँहरूको बिचमा हुन पाउँदा र ईमान सिंह चेम्जोङको बारेमा धेरै कुरा जान्न पाउँदा मलाई धेरै खुसी लागेको छ। धन्यवाद। जय नेपाल, जय मुन्दुम सभ्यता।
Kheno kereng ani ainchma thimbe lagi ki jumba Yakthung thibong Yakthung angsa naligen thangben sang sisagen menchinsa kerek ko lungmending sewa tondung ल। Chasik panha tagi yukhunga ainchma thimbe inga surung chupa ban tondung। प्रमुख अतिथिज्यूलाई अन्याय हुन्छ होला, त्यसैले भाषा परिवर्तन गर्नु पर्यो। साथमा अरू पनि हुनुहुन्छ अन्यायमा पर्नुहुनेहरू। सुरुमा चाहिँ प्रमुख अतिथिज्यूलाई अनि अतिथिज्यूहरू, हाम्रो सम्मानित अतिथिज्यूहरू हुनुहुन्छ र सबै आज हामी हाम्रो टिम अनि याक्थुङ जो आज सहभागी छौँ सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो लामो समयसम्म साथ दिनुभएकोमा। र मैले एकदम डेप्थमा धन्यवाद चाहिँ अघि नै हाम्रा मोहन सिंह साहबले दिनुभएकोलाई त्यहीँ उहाँकैमा चाहिँ म नदोहोऱ्याइकन उहाँकैमा जोड्न चाहन्छु। त्यसको मतलब उहाँले दिनुभएकोमा जसरी नै मैले पनि थप्न चाहेँ। अब आज मैले एउटा नयाँ चाहिँ हामीले सिकेको, मलाई के लाग्यो भन्दाखेरि सौभाग्य किराँत याक्थुङ चुम्लुङले पायौँ। यो के भयो भन्दाखेरि हामीले प्रकाशन गर्न परेन, यसको अगाडि नेपाली चाहिँ किराँत याक्थुङ चुम्लुङले प्रकाशन गरेको थियो, तर यसको अङ्ग्रेजी ट्रान्सलेसन चाहिँ परिवार आफैले, त्यसमा पनि कान्छा छोरा, त्यसमा नातिनीले जुन प्रयास गर्नुभयो र एकदम परिणाममा ल्याउनुभयो, त्यसको यो दोस्रोचोटिको रिपोर्ट चाहिँ हामीले चुम्लुङ मार्फत यो चाहिँ यसरी विमोचन गर्न पाउनु चाहिँ सौभाग्य भयो। त्यो मानेमा परिवार अनि के अरे कान्छा छोरा, बुहारी अनि नातिनी, खास के अरे महिन्दु चेम्जोङ कार्की, उहाँलाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ। सँगसँगै यो यसरी जुन हिजोको लेखनको सृजनाको निरन्तरता चाहिँ ईमान सिंह सुरुवात गर्नुभएको या निरन्तरता दिनुभएको जस्तो बुझियो अहिले आज हामीले बुझ्दा, त्यसभन्दा अगाडि उहाँको पुर्खाहरू पनि सचेत हुनुहुन्थ्यो रहेछ। र त्यो निरन्तरता जुन प्राप्त ईमान सिंह चेम्जोङले गर्नुभयो, त्यो मानेमा चाहिँ ईमान सिंह चेम्जोङलाई हामीले उहाँले गर्नुभएको योगदान र समाजप्रति जुन अपेक्षा गर्नुभएको थियो त्यसको चाहिँ हामी चुम्लुङले गरिरहेको केही न केही प्रयास, उहाँको नातिनीले गर्नुभएको प्रयास र उहाँको परिवारले गरेको प्रयासले उहाँप्रति हामीले सच्चा श्रद्धाञ्जली र उहाँप्रतिको सम्झनालाई चाहिँ जीवन्त बनाउन सकेका छौँ होला भन्ने अपेक्षा पनि मैले गरेको छु। र यसै क्रममा उहाँलाई सम्झिँदै म ईमान सिंहज्यूले दिनुभएको योगदानप्रति उच्च सम्मान र उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि पुनः प्रकट गर्न चाहन्छु, श्रद्धा सुमन पनि। यो किताब छलफल हुँदै आज नयाँ तरिकाको प्रोग्राम भयो र मलाई एउटा आगामी दिनमा हामी चुम्लुङले सिक्नुपर्ने चाहिँ मैले यहाँ आज एकदमै मनमा खड्कियो। हामी एक वर्ष पुरस्कार वितरण गर्छौँ, दुई दुई वर्षमा पुरस्कार वितरण हुने भएकोले त्यसैले त्यो कार्यक्रम लगभग ईमान सिंहको ज्यूको चर्चा हुँदै पुरस्कार वितरणमै कै कार्यक्रमहरूमा बित्छ। र अर्को वर्ष चाहिँ हाम्रो के मात्रै गर्ने परम्परा छ भने ईमान सिंह सम्बन्धी हरेक वर्ष चर्चा गर्ने चलन मात्रै छ। तर अबको कार्यक्रममा चाहिँ एक कार्यक्रममा चाहिँ एउटा उहाँको कृति मात्रै चर्चा गऱ्यौँ भने पनि ठुलो एकाडेमिक बहस हुने रहेछ। आज चाहिँ मैले त्यो सिकेँ। यो अध्यक्ष हुनु चाहिँ सुरुदेखि अन्तिमसम्म सबै खाले देख्न पाइँदो रहेछ, त्यसैले सबै खाले सुन्न पनि पाइन्छ र सिकिँदो पनि रहेछ। त्यो सिक्ने क्रममा आज हेर्दाखेरिको चाहिँ मैले यति धेरै यो फोल्क स्टोरी जुन छ, यो फोल्क स्टोरीमा चाहिँ यति धेरै कुराहरू डेप्थमा मैले एकपटक त पहिला पढेको थिएँ तर बिर्सिसकेको थिएँ, तर यति जुन एनालिटिकल्ली सृजनाजीले एकाडेमिकल्ली जुन डिस्कोर्स क्रिएट गर्नुभयो र पछाडि प्रमुख अतिथिले थपिदिनु भयो र आज परिवारबाट जो कान्छा छोरा जरसापले जुन कुरा हामीलाई गर्नुभयो, म चाहिँ सबै आजको एकाडेमिक बहसको रूपमा लिएको छु, यो त्यसरी नै प्राप्त गरेँ। र यो किताब एउटा मात्रै बहस गर्दाखेरि यसमा यति धेरै नलेज रहेछ होइन, त्यो नलेज चाहिँ अब हामी यो पुरानो पुस्ता मात्रै होइन, कमिङ डेजमा चाहिँ हाम्रो यो सेकेन्ड थर्ड जेनेरेसनहरू सँगै राखेर चाहिँ स्कुलिङ गराउनु पर्ने देखियो। त्यसैले यो साल हामी यसको मात्रै डिस्कोर्स गऱ्यौँ भने यो त डिस्कोर्सै जस्तो भयो। अर्को साल हामीले चाहिँ किराँतकालीन विजयपुरको इतिहास मात्र डिस्कोर्स गऱ्यौँ भने ठुलो एउटा नलेजको डिस्कोर्स हुने रहेछ। अर्को साल हामीले चाहिँ किराँत हिस्ट्री एन्ड कल्चर भनेर त्यहाँ चाहिँ लिम्बुवानको हिस्ट्रीको कुरा मात्रै गऱ्यौँ भने पनि त्यो चाहिँ ठुलो डिस्कोर्स हुने रहेछ। त्यो चाहिँ मैले नयाँ सिकेँ र हामी चुम्लुङले त्यो चाहिँ कन्टिन्यू त्यसरी सिक्नुपर्छ होला भन्ने मलाई लाग्यो र त्यो नयाँ सिकाइ भयो। र यो किताबको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी किराँत याक्थुङ चुम्लुङले काठमाडौँ युनिभर्सिटीसँग संयुक्त रूपमा हाम्रो पनि पहलमा मूल रूपमा काठमाडौँ युनिभर्सिटीले अहिले चाहिँ पोस्ट ग्रेजुएट लेभलमा हामी लिम्बू ल्याङ्ग्वेज टिचिङ चाहिँ अब यो फेब्रुअरी इन्टेकबाट सुरु गर्दैछौँ र त्यसमा हामीले जम्मा 9वटा सब्जेक्टहरू स्टडी गराउँछौँ। त्यसमा प्र्याक्टिकल्सहरू पनि हुन्छ। त्यसमध्येको यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण सोर्सेस रहेछ भनेर हामीले अगाडि रेफरेन्सहरूमा इन्क्लुड त गरेका छौँ, तथापि पनि यसको च्याप्टर वाइज हरेक च्याप्टरहरू चाहिँ कुन सब्जेक्टसँग रिलेट गरेर हामी चाहिँ त्यो लेभल अनुसारको चाहिँ कोर्समा इन्डोर्स गर्न सक्ने रहेछौँ भन्ने मैले चाहिँ आज धेरै नलेज यसमा प्राप्त गरेँ। यसमा हामीसँग मिल्ने थुप्रै रहेछ। काठमाडौँ युनिभर्सिटी बाहेक अहिले नेपाल ओपन युनिभर्सिटीले किराँत स्टडिज भनेर गरिरहेछ जस्तो लाग्छ, त्यसमा नि यसका थुप्रै कोर्सहरू चाहिँ इनडेप्थमा मिल्छ भन्ने लागेको छ। हामी लिम्बू अथवा लिम्बुवान स्टडिज भनेर ओपन युनिभर्सिटिजमा गर्दैछौँ पछाडि के अरे करिकुलमको लागि त्यहाँ पनि हामीले चाहिँ प्रयास गरिरहेछौँ। तिनीहरूमा नि यो सबै चाहिँ आउने रहेछन्। त्यसैले यस्तै सोर्सेसहरूमा यसलाई हामी त्यसमा पनि प्रयोग गर्नेछौँ भन्ने गरी पनि म चाहिँ यो सानो एउटा सबैमा सेयरिङ गर्न चाहन्छु। र योसँग मैले जोडेर एउटा चाहिँ हामी सबैमा एउटा नोटिस जस्तो पनि एउटा अनुरोध पनि के गर्छु भने हामी ब्याचलर गरिसकेका लिम्बूहरू, ब्याचलर गरिसकेका हाम्रा नाता नातिनी छोराछोरीहरूलाई अब काठमाडौँ युनिभर्सिटीमा नेपालको हिस्ट्रीमा हामी पहिलो पटक चाहिँ लिम्बू ल्याङ्ग्वेज टिचिङ भनेर त्यसमा लिम्बू ल्याङ्ग्वेज मात्रै पढाउँदैनौँ, लिम्बू कल्चरको कुरा पनि आउँछ, लिम्बू हिस्ट्रीको पनि कुरा आउँछ, लिम्बुवानको पनि कुरा आउँछ, डिफ्रेन्ट डाइलेक्ट्सहरूको कुरा पनि आउँछ, अनि हाम्रो नलेजको कुरा पनि आउँछ, इकोनोमीको कुरा। हामीले चाहिँ डाइभर्स इस्युहरूलाई कनेक्ट गरेर लिम्बुवान होइन, किराँतको पनि अनि इन्डिजिनियस समेतको चाहिँ त्यहाँको चाहिँ एकदमै त्यो हिस्टोरिकल होइन आइडेन्टिटी सबैको कुराहरूलाई चाहिँ त्यहाँ हामीले मिलाएर आर्कियोलोजी समेतको कुरालाई जोडेर कोर्सहरू डिजाइन भएको छ। त्यसैले त्यो खालि ल्याङ्ग्वेज मात्रै हो, लिम्बू भाषा पढ्ने मात्रै हो भन्ने गरी नबुझिकन त्यो एउटा चाहिँ व्यापक हामी लिम्बू र लिम्बुवानको चाहिँ स्टडीको लागि चाहिँ त्यो कोर्स बनेको छ भन्ने गरी हामी ब्याचलर गरिसकेकाहरूले फेरि रिपिट गरेँ, हाम्रा छोराछोरी नाति नातिना जो जो हुनुहुन्छ ब्याचलर गरिसक्नु भएकोहरूलाई चाहिँ त्यहाँ अब फेब्रुअरीदेखि ओपन हुँदाखेरि यहाँहरूले पढ्नको लागि पठाइदिनु होला म अनुरोध गर्न चाहन्छु। यसको लागि ल्याङ्ग्वेज ब्यारियर छैन। हामी क्लास गर्दाखेरि पनि ल्याङ्ग्वेज चाहिँ तीन भाषामै गर्ने भन्ने छ। याक्थुङ पनि हामी गर्छौँ, याक्थुङमा प्रमोट गर्छौँ, लिपि पनि त्यही हो, याक्थुङ प्रायोरिटी हुन्छ। त्यस पछाडि फेरि हामी सुरुमा भएकोले चाहिँ त्यो क्लासलाई सक्सेस गर्नको लागि हामी नेपाली अनि अङ्ग्रेजी तिनटैबाट चाहिँ हामी चाहिँ फेसिलिटेट गरेर गर्छौँ। त्यसैले यो चाहिँ अनलाइन क्लास हुने भएकोले युके, अमेरिका, साउथ कोरिया अथवा इन्डिया, नेपालको जुनै पनि भागमा रहेर हामी चाहिँ क्लास गर्न सक्छौँ। त्यसैले यो एउटा विज्ञापन पनि तपाईँहरू माझ गरेँ, तर यो हाम्रो विज्ञापन होइन, यो चाहिँ हाम्रो अभियान हो। र यो अभियान चाहिँ नेपालको इतिहासमा पहिलो पटक हामी चाहिँ युनिभर्सिटी लेभलमा यो सक्सेसफुल्ली कार्यान्वयन गर्दै गरेको हुँदाखेरि यसको लागि पनि म चाहिँ सबैमा अनुरोध गर्न चाहन्छु। र यति भनिसकेपछि चाहिँ अब हामी आजको कार्यक्रम चाहिँ एकदम सटिक गर्ने भन्दै थियौँ, तर एकदमै राम्रो छलफल भएकोले लम्बिए पनि गुनासो छैन। र अहिलेसम्म यहाँहरूले जुन धैर्यताका साथ सुनिदिनु भएको छ र एउटा राम्रो चाहिँ हाम्रो अभ्यास के छ भने आज धेरै हाम्रा अतिथिज्यूहरूलाई हामीले बोल्न दिन सकेनौँ, तर हामी कुनै दिन फेरि यसैलाई बेस गरेर हामी सबैलाई कुनै न कुनै डिस्कोर्समा पक्कै पनि इन गराउनेछौँ। र आज जति पनि हामीले बोलेका विषयहरू चाहिँ सबै रेकर्डेड छन् र यो भिजुअल रेकर्डेडहरू चाहिँ हामी सबै फेसबुक मार्फत हामी प्रचार गर्छौँ। त्यसैले संसारभर जहीँबाट पनि आजको यो डिस्कोर्सलाई सुन्न सकिनेछ। त्यसको लागि चाहिँ यो हाम्रो बसाइ महत्त्वपूर्ण नै रह्यो भन्ने म आशा गर्दछु। र फेरि पनि विशेष गरेर प्रमुख अतिथिज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू र हामी सबै याक्थुङहरू जो आज भेला भयौँ र सबैलाई चाहिँ हार्दिक हार्दिक नोगेन गर्दै अब हामीले अलिकति हामी चिसो तातो यसो खाजापानी खाएर छुटौँ। पातुङ ल आइन्समा गन्थिम्बे इन बाबा सुरुङ नोगेन सेवा।